यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
हप्ताको 7 दिन 7 छुट्टै सुगन्धले हरेक दिनको एउटा शुभ सुरुवात हुन्छ। मङ्गलदीप अर्पण 7 in 1 अगरबत्ती।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विदेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाइ।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto, Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरै शक्ति, यसका प्रयोग विधि, यसका साधना विधिको बारेमा विज्ञहरूसँगै सत्सङ्ग गर्दै आएका छौँ र आजका हाम्रो विज्ञ अतिथि हुनुहुन्छ। उहाँ पोखरामा बसेर विश्वव्यापी रूपमा नाम कमाइरहनु भएको छ। हिमालयन सामानिजमको एउटा पुस्तान्तरण गरेर उहाँ साधना गरिरहनु भएको छ। उहाँ नेपालको एकमात्र एउटा यस्तो किसिमको झाँक्री परिवारसँग जोडिनु भएको छ जसका 4 देखि 6 पुस्ता लगातार झाँक्री साधनामै लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ श्री छत्रनाथ योगीज्यू, जो पोखरामा बस्दै हुनुहुन्थ्यो र हाम्रो अनुरोध स्वीकारेर काठमाडौँ आउनुभएको छ र गुरुलाई आज म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरु, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद।
गुरु, हजुरको जुन मैले हजुरको बारेमा धेरै थाहा पनि थिएन, हाम्रो सन्तोषी बहिनीले भन्नुभयो।
हजुर
सन्तोषी बहिनीलाई धेरै धेरै धन्यवाद छ गुरुसँग जोडिदिनु भएकोमा। र उहाँसँगको कुराकानी सुनिसकेपछि जुन मणिराम गुरु, कृष्ण गुरुको नामहरू आयो अनि मलाई एकदमै रोमाञ्चक भयो। मणिराम गुरुको बारेमा मैले धेरै सानैदेखि सुन्दै आएको थिएँ।
हजुर
मणिराम गुरु नेपालको सिद्धहस्त एउटा झाँक्री विद्यामा पनि विश्वव्यापी रूपमा चाहिँ झाँक्री र तान्त्रिकको सम्मिश्रण हुनुहुन्थ्यो।
हजुर
उहाँ महेन्द्र सरकारसँग बसेर सहकार्य गर्नुभयो, उहाँ वीरेन्द्र सरकारसँग बसेर सहकार्य गर्नुभयो, धेरै चिजहरू गर्नुभयो गुरुले होइन। कृष्ण गुरुको त अब धेरै चिज छ, त्यो हामी अहिले कार्यक्रममै कुरा गर्छौँ। यसको सबैभन्दा पछिल्लो पुस्ता हजुर हुनुहुन्छ।
हजुर
यो जुन अब इङ्ग्लिसमा भन्दाखेरि सामानिजम भनिन्छ, हिमालयन सामानिजम, हिमालको झाँक्री विद्या, र जुन अहिले हजुर त्यो चिसै ठाउँमा बस्नुहुन्छ, त्यहीँ प्र्याक्टिस गर्नुहुन्छ, त्यहाँबाट साधना गर्दै गर्दैको अवस्थाको अहिलेको चाहिँ नेपालमा यो झाँक्री विद्याको अवस्था कस्तो छ गुरु?
हजुर। त्यो मैले मेरो बाबा हजुर कृष्ण लामा गुरु, मणिराम गुरु, यसै गरी काइला जिजु झाँक्री, मैले आफ्ना गुरु पिता पुर्खाहरूको देख्दै आएँ। म 9 पुस्तामा छु। र हामीले सुन्दै आउँदा र हामीले प्र्याक्टिस गरेर आउँदा जति बेलाको यो 50 सालसम्मको जुन झाँक्री विद्याको जुन एउटा माहौल थियो त्यो अहिले बिस्तारै कम भएको अवस्था छ। र अहिले हाम्रो मणिकृष्ण आध्यात्मिक ध्यान केन्द्र अर्थात् सामिनिजमको बारेमा चाहिँ हामीले सिकाउँछौँ।
हाम्रो आफ्नै आश्रम छ। त्यहाँबाट हामीले कयौँ साधकहरूलाई चाहिँ साधनाको रूपमा चाहिँ हामीले त्यहाँबाट निकाल्छौँ, बनाएर, सिकाएर, पढाएर। यो वेदका बारेमा हाम्रा चाहिँ झाँक्री विद्या के हो, सामिनिजम भनेको के हो र सामिनिजममा कति प्रकारको अर्थहरू लाग्छन्। गजो ढ्याङ्ग्रो हामीहरूको त स्पेसली गजो ढ्याङ्ग्रो चाहिँ मात्रै भन्न पाइएन। गजो ढ्याङ्ग्रोलाई पनि त्यो झाँक्री जब उत्पत्ति भइसकेपछि चाहिँ उहाँको त्यो गजो ढ्याङ्ग्रोको पनि न्वारनमा नाम राखिएको छ। यी सबै बारेमा हामीले उहाँहरूलाई गरेर पठाउँछौँ। र अहिलेको अवस्था चाहिँ सामिनिजमको असाध्यै विदेशतिर त एकदमै राम्रो छ, उहाँहरू खोज्दै आइबक्सन्छ। अब अलि हामी नेपालीहरू के भयो भने हाम्रो अस्तित्वलाई अलि छोडेर अरूको अस्तित्वलाई स्वीकार गरेका हौँ कि भन्ने चाहिँ भएको छ।
त्यस्तो पनि नहोला गुरु, किनभने अब यो हाम्रो यसबारेमा कुरा गर्ने प्लेटफर्महरू, यसबारेमा कुरा गर्ने विज्ञहरू र
हजुर
जो जिज्ञासुहरू छ त्यो बिचमा चाहिँ अलि लिङ्क भइरहेको छैन। किनभने हजुरहरू प्रचार प्रसारमा आउनुहुन्न, हजुरले यसलाई अब सेवाको रूपमा लिनुभएको छ, व्यवसायको रूपमा लिनुभएको भए पक्कै पनि चाहिँ अहिले विश्वव्यापी रूपमै कुरा जान्थ्यो होला।
हजुर हजुर हो
तर हजुरको बारेमा नेपालमा भन्दा पनि विदेशबाट मैले थाहा पाउनु पऱ्यो र विदेशबाट मैले थाहा पाएर मैले खोज्दै आएँ होइन।
हजुर हजुर
र हाम्रो चाहिँ अनुरोध स्वीकार गरेर हिजो आउनुभयो हजुर, रातभरि पशुपतिमा साधना गर्नुभएको मलाई थाहा छ।
हजुर
आज हामी बिहान अहिले सो गरिरहेको छौँ, सुटिङ गरिरहेको छौँ।
हजुर
अब राति कस्तो खाले किसिमको साधना भयो होला गुरु? किन भन्न मिल्ने कुराहरू चाहिँ अलिकति अलिकति सेयर गरिदिनु होला दर्शकवृन्दहरूलाई, यसको इन्ट्रेस्टिङ लाग्छ। अब यो सामानिजम धेरै जस्तो किराँत कालसँग जोडिएको छ। हजुर किराँतेश्वर त्यहीँ वरिपरि हजुर हिजो कैलाशकै वरिपरि होइसिन्थ्यो, त्यहीँ जङ्गलमा होइसिन्थ्यो भन्ने किसिमका कुराहरू भाइहरूले भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
एउटा रातभरि साधना गरेर आउँदाखेरि पनि अहिले बिहान त्यत्तिकै फ्रेस भइसिन्छ हजुर।
हजुर।
हिजो के साधना भएको थियो गुरु
यो हाम्रोमा सामिनिजम अर्थात् झाँक्रीहरूमा चाहिँ कुनै कुनै यस्तो तत्त्वहरू हुन्छ। पहिला त सेल्फ डिफेन्स, आफूलाई रक्षा कसरी गर्ने, रक्षा गर्नका लागि कुन कुन विधि सिक्नुपर्ने हो। झाँक्री विधि त म चाहिँ 78,000 नै विधि हुन्छन् यसमा, मन्त्रहरू पनि 78,000 भन्दा बढी हुन्छन्। र तर यसमा चाहिँ तीन प्रकारको ओखा हुन्छ। ग्रह शान्ति गर्ने, नेगेटिभ अर्थात् भूत प्रेत त्यस्ता कुनै नराम्रो कालो जादुहरूलाई हटाउने र अब अहिले हाम्रो चाहिँ नौ बहिनीलाई अर्थात् उनीहरूको विधिलाई पनि ठिक पार्ने भन्ने विधिमा चाहिँ केही सामिनिजम अर्थात् झाँक्री साधना गर्नुभएका साथीहरूलाई असली झाँक्री चाहिँ के हो, असली झाँक्री विद्या भनेको के हो, असली झाँक्री विधि भनेको के हो, असली झाँक्री उत्पत्ति भनेको के हो, यो बारेमा चाहिँ उहाँहरूलाई अबेरसम्म चाहिँ हामी लगभग लगभग 5 बजीसम्मै गऱ्यौँ।
है?
हजुर
ए कुरो अघि पनि हजुरले मर्जी भयो होइन। अब जस्तो यो नौ बहिनीका कुरा आउँछन्, हामी अब मस्टो एउटा पुस्तान्तरणको लागि एउटा अभियानमा छौँ।
हजुर हजुर
हाम्रो त्यो देश विदेशका भाइ बहिनीहरूले जुन खाले सपोर्ट गरेर हेर्नुहुन्छ, जुन खाले हुन त अब गाली र ताली त दुइटै पाइन्छ गुरु होइन।
हजुर हजुर
अब मेरो पनि थाहा छ गुरुलाई, यो निस्वार्थ हाम्रो एउटा चाहिँ आफूले गर्न सक्ने कन्ट्रिब्युसन हो हाम्रो सनातनी परम्पराको लागि।
हजुर हो हो
र मेरो सधैँ भन्दै आउँदै गरेको छु कि म यो पुस्तान्तरण हुनुपर्छ।
हजुर
हजुरको मलाई 4-5 पुस्ताको मात्रै थाहा थियो, 9 पुस्तासम्म हजुरको लेगेसी रहेछ। त्यो चाहिँ एउटा वास्तवमै पुस्तान्तरणको एउटा गजबको एउटा चाहिँ अनुपम उदाहरण हो।
हजुर हजुर
अब यो पुस्तान्तरणको कुरामा नि गुरु, जस्तो झाँक्री विद्यामा चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा जाँदाखेरि चाहिँ अब आफ्नै पिता पुर्खाले दिने जुन खाले किसिमको लेगेसी हुन्छ त्यसमा चाहिँ अब गुरुलाई सोध्न मिल्छ कि मिल्दैन, तर त्यसमा चाहिँ पैतालाको छाप चाहिँ ढाडमा हानिन्छ र त्यसपछि चाहिँ त्यो शक्ति अर्को पुस्तामा जान्छ भन्ने किसिमको चाहिँ छाप हुन्छ भन्ने किसिमका पनि हामीले कुराहरू नेरेटिभ सुन्न पाएको छौँ होइन।
हजुर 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 हजुर।
अब मैले हजुरको म सोध्दिनँ छ कि छैन भनेर, यो प्रथा के हो गुरु?
यस्तो हुन्छ, यो झाँक्रीहरूमा सिरियली पुस्ता हस्तान्तरण हुन जरुरी छ। पुस्ता हस्तान्तरण भएन भने त्यो तत्त्वलाई सम्हाल्ने मान्छे हुँदैनन्। सम्हाल्ने मान्छे नभयो भने कयौँ गुरुहरूको जीवनमा त्यो अस्तित्व उहाँहरू दियाप्रान्त उहाँहरू मृत्यु भइसकेपछि चाहिँ केही छोराछोरीहरूमा पनि अरू प्रब्लम कसैलाई आएको चाहिँ हामीले देखेका छौँ। तर हामीमा के भयो, पुस्ता हस्तान्तरण हुँदै आउँदा चाहिँ कसलाई चाहिँ रुचाउने, मणिराम गुरुको वंशजहरू धेरै हुनुहुन्छ, अनागिन्ती हुनुहुन्छ, त्यसमध्ये कसलाई चाहिँ यो सामिनिजम अर्थात् झाँक्रीले कुन चाहिँ झाँक्रीले रुचाउने होइन। सबैलाई केही केही धेरै जस्तोलाई कम्पाउन्ड आउँछ, तर कम्पाउन्ड आइसकेपछि मात्रै झाँक्री हुने भन्ने चाहिँ हुँदैन। उनको चिन्ह अर्थात् गुरुले चाहिँ रुचाएर अथवा विद्या सिकाउन लगेर फेरि पठाएर अनि त्यही ज्ञानलाई चाहिँ फेरि बाबा हजुरहरूसँग बसेर प्र्याक्टिकल थ्योरी गर्ने, झाँक्रीका मन्त्र पनि सिक्ने र त्यो झाँक्री विद्याबाट कति कुन कुन विधि हुन्छ र विद्या के के हुन्छ र कुन बिमारीको उपचार कसरी गर्ने भन्ने बारेमा फेरि उहाँहरूसँग नै, बाबाजुहरूसँग नै हाम्रो चाहिँ त्यो सामान राख्ने, त्यसलाई पेटारो भन्छ।
पेटारो हजुर
त्यसमा चाहिँ हामीले गजो ढ्याङ्ग्रो, पोक पाटन, गला घन्टा माला, गुरु फिर्काहरू हामी त्यहाँ राख्छौँ, भैरमहरू राख्छौँ, शिला शालिग्रामहरू राख्छौँ त्योभित्र। त्यसलाई चाहिँ बोकेर हामी हिँड्छौँ। अहिले पनि त्यो धेरै भयो भने 15 किलोको हुन्छ अहिले उचाल्दा, तर बोकेर हिँडिरहँदाखेरि चाहिँ त्यो 50 किलोभन्दा बढी चाहिँ हुन्छ।
है। ए
जति बोक्दै हिँड्दै गयो उति नै त्यो भारी हुने हो।
गुरु, मेरो प्रश्नहरूलाई त्यो छापपट्टि थियो।
ए अब यो प्राप्त हुन्छ, त्यो केही हामीमा पनि छ, त्यो नभइकन पुस्ता हस्तान्तरण हुँदैन।
हजुर होइन, मैले त्यस्तो हो त्यो प्रक्रियाको बारेमा सोध्न खोजेको, म त्यसमा विस्तृत सोध्न चाहदिनँ।
हजुर
तर मैले हजुरलाई सोध्न खोजेको चाहिँ प्रश्न के हो भने जुन हजुरले नौ बहिनी मर्जी भयो नि, अब हाम्रो मस्टोको पनि बाह्र बहिनी मस्टो नौ बहिनी भवानीका कुराहरू आउँछन्।
हजुर
हामी मस्टो मान्ने, मस्टो जोगाउने र मस्टोलाई प्रवर्धन गर्ने प्रजातिका पऱ्यौँ होइन।
हजुर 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 हजुर
तर हजुरसँग कुरा गर्दाखेरि के छ भने नौ बहिनीसँगै अर्को दसौँ बहिनीको कुरा गर्नुभएको थियो कि हजुरले, त्यो दसौँ बहिनी चाहिँ के हो हजुर?
हजुर। यो नौ बहिनीलाई उत्पत्ति जब गराइबक्सेपछि त्यति बेला झाँक्रीको उत्पत्ति थिएन। मैले मेरो बाबा हजुरहरूबाट सुनेर मैले प्र्याक्टिकल गरे अनुसार, थ्योरी गरे अनुसार चाहिँ त्यसपछि दसौँ बहिनीमा चाहिँ कुन कहाँबाट उत्पत्ति त नि, अब नौलाई त हामीले भाग लगाउँछौँ, 10 किन नगर्ने अथवा 10 किन भयो, 10वटा किन भनेको, अथवा अहिले त हाम्रो नौ बहिनी पहिला हामी देवी भन्थ्यौँ, फेरि त्यसपछि चाहिँ अहिलेको हिसाबले चाहिँ एक प्रकारको नेगेटिभ विद्या प्राप्त गरेका भन्ने हुन्छ। अनि त्यसमा चाहिँ उहाँलाई उत्पत्ति गर्नेलाई 10 बहिनी भने हो,
ए
जसले उत्पत्ति गर्यो उहाँलाई पनि त्यहाँ जोडेको। नौ बहिनी अलरेडी हुनुभयो, अनि उहाँलाई कसले उत्पत्ति गर्यो त, मलाई कसले जन्म दिनुभयो, म कृष्ण लामाको छोरा हो नि भनेपछि त मेरो त ड्याडी हजुरसँग मेरो जोडिया छ नि।
ओके
हो त्यस्तै उहाँहरूलाई नौ बहिनीलाई उत्पत्ति गर्ने पनि जस्तै हाम्रो झाँक्रीहरूमा पनि झाँक्री उत्पत्तिमा चाहिँ परमात्माले चाहिँ महादेवले मामा सेउला राम भानिज मैते लामा पहिला उत्पत्ति गराइबक्सेको थियो। त्यसपछि नै बल्ल अरू सामिनिजमहरूको उत्पत्ति भयो। त्यो विद्या र ज्ञान, मामा सेउला राम चाहिँ गुरु, भानिज मैते लामा चाहिँ चेला। त्यसैले चाहिँ धरतीमा चाहिँ उहाँहरूलाई चाहिँ जो प्राप्त गरेर पठाउँदाखेरि चाहिँ महा पार्वती महादेवीलाई पनि हामीले नौ बहिनीसँगै जोड्छौँ।
हजुर
उहाँ चाहिँ 10 नम्बरमा पर्नुहुन्छ।
हजुर। गुरु, यो झाँक्री जुन एउटा पुस्तान्तरणका कुरामा म फेरि जोड्न चाहन्छु यो अब यो चाहिँ जस्तो अघि हजुरले मर्जी भयो र हाम्रो मैले चिन्छु हाम्रो गुरु हुनुहुन्छ, हजुरले पनि चिनिबक्सिन्छ, हाम्रो चाहिँ भोला बास्तोला गुरु हुनुहुन्छ, अहिले उहाँ इटालीमा बस्नुहुन्छ।
हजुर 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 हजुर।
गुरुलाई म यहीँबाट नमस्कार गर्न चाहन्छु।
Do you want to learn this? Or this? Or this? How to influence energy and hypnotize using ancient mantras and techniques. How to remove negative energies, heal yourself and others, and create powerful spiritual protection around yourself. If yes, then this training is for you. Get ready for Mantra Sammohan Training 2026 in Dallas, Texas on July 25th and 26th. Learn hypnotism, aura activation, money attraction, DNA cleansing, ancestral healing, spiritual magnetism, and much more. Experience real-time, on-the-spot practicals, live initiation, and powerful activation during the training itself. Register as soon as possible, and I'll see you guys at the training. Thank you.
उहाँ चाहिँ यो वर्ल्ड सामनिजम एसोसिएसनको पनि प्रेसिडेन्ट हुनुहुन्छ।
ए
नेपालको झाँक्री यो विद्यालाई मणिराम गुरुपछि अन्तर्राष्ट्रियकरण गर्दै रहनु भएको अहिलेको व्यक्तित्व चाहिँ हाम्रो भोला गुरु हुनुहुन्छ नेपालमा पनि, तर उहाँ चाहिँ विदेशी हुनुहुन्छ, अब उहाँ उतैको उतै बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि उहाँसँगको कुरामा पनि उहाँले के भन्नुहुन्थ्यो भने अब यो नेपालमा एनी टाइम हाम्रो चाहिँ 78,000 थुम्काहरू छन्, 78,000 हाम्रो चाहिँ साधनाका विधिहरू हुन्छ र 78,000 चाहिँ सधैँ झाँक्री सिद्धहस्त झाँक्रीहरू चाहिँ नेपालमा हुन्छन् भनेर उहाँले मर्जी भएको थियो कि।
हजुर हजुर हजुर।
अनि यो 78 78को चाहिँ यो म्याजिक यो नम्बर के हो गुरु? अनि यो 78,000हरूसँगको चाहिँ हजुरहरू जस्तो सिद्धहस्त गुरुहरूको सम्पर्क कसरी हुन्छ?
यो हामीले जस्तै देउता बोलाउने भन्ने ओखा हुन्छ। हामीले सुरुवाती गर्दाखेरि चाहिँ त्यसलाई पनि एक नम्बरको ओखा भन्छौँ हामीले। जब हामी गजो ढ्याङ्ग्रो बजाउँदाखेरि हामीले गुरु बोलाउने, गुरुपछि चाहिँ हामीले सबै झाँक्रीहरू बोलाउने र त्यो 78,000 पर्वत चाहिँ को राजा भगवान् शिवद्वारा र नाथद्वारा हामीले उहाँहरू सबैलाई बोलाउँछौँ। त्यसको अर्थ कसै कुनै डाँडामा सुन झाँक्री हुनुहुन्छ, कसैमा जल झाँक्री, कसैमा लाटा झाँक्री, कसैमा रिठे झाँक्री, कसैमा दुधे झाँक्री होइन, कसैमा 5 5 7 भाइ सिकारी, 5 भाइ नम्रो, वन ऐरी वन सिकारी, होइन, मण्डली, त्यसमा हामीले चाहिँ उनीहरूसँग हिँड्ने चिजहरूलाई पनि यसो कहिलेकाहीँ त्यो चिजहरूलाई हामीले बोलाउँछौँ। त्यसरी 78,000 पर्वत झाँक्रीहरूको छ नेपालको कुनै हरेक डाँडाको थुम्कामा। त्यसैले हामीले 78,000 पर्वतको र 78,000 झाँक्री र 78,000 विधि छ भनेर भन्ने गर्छौँ।
ए हजुर हजुर हजुर। अनि एउटा सिद्धहस्त झाँक्रीले सबै नै सिद्ध त गर्नु पर्दैन कि के छ?
एउटा गुरु सिद्ध गरेपछि अरू गुरुलाई उहाँहरूले चलायमान गरिबक्सन्छ।
हजुर। ए
जस्तै कसैले जलझाँक्री सिद्ध गरिबक्सेको छ भने उहाँको जलझाँक्रीद्वारा लिनेज त सबै झाँक्री नै भइसिन्छ। त्यो भएपछि एकअर्काको पूरक भएको हिसाबले चाहिँ एउटा झाँक्री सिद्ध झाँक्रीले अरू झाँक्री सबैलाई, सबै देवी देवतालाई उहाँहरूले बोलाएर चाहिँ आफ्नो हिसाबले चाहिँ चलायमान गर्न सक्नुहुन्छ।
हजुर। यो झाँक्री चाहिँ जुन सामान्यजनको कुरा छ गुरु, यो अब एकदमै प्रकृतिसँग जोडेको, प्रकृतिसँगको चाहिँ एकदमै सबैभन्दा राम्रो एउटा चाहिँ सम्बन्धित यो विद्या हो होइन।
हजुर हजुर हजुर
अब हाम्रो नेपालमा आफ्नै हिसाबले पारम्परिक रूपमा चाहिँ यसलाई जगेर्ना गरेर बसिरहेको छ। यो हामीले थाहा पाएनौँ, मैले थाहा पाएन भन्दैमा यो छैन भन्नु त मिल्दैन होइन।
हजुर हजुर हजुर
यो त यो जहाँ हुनुपर्ने हो त्यहाँ जागृत अवस्थामै हुनुहुन्छ होला र भइरहनु भएको छ।
हजुर हजुर
त्यो त यो सृष्टिबाट सुरु भएको, सृष्टिसँगै अन्त हुन्छ होला।
हजुर हजुर
तर नेपालमा भन्दा पनि बाहिर स्पेसली इस्ट युरोपमा, अरू अरू युरोपियन कन्ट्रीहरूमा, र मैले हजुरलाई जोड्न खोजेको चाहिँ मेरो एकजना बहिनी हुनुहुन्छ स्पेनमा, अस्तिको सोमा पनि मैले कुरा गरेको थिएँ।
हजुर हजुर
स्पेनको अलिकति टाढा बस्नुहुन्छ उहाँ, बाक्स एरिया, फ्रान्ससँग जोडेको एरिया छ होइन।
हजुर
अनि त्यहाँ उहाँले नेपाली साधना पनि गर्नुहुन्छ, त्यहाँको साधना पनि गर्नुहुन्छ, एकदमै सिद्धस्थ बहिनी हुनुहुन्छ उहाँ।
हजुर
उहाँको अस्ति एउटा मैले कुरा गरेर भएको थिएँ, उहाँले मलाई एउटा चाहिँ त्यहाँबाट एउटा म्युजिक, एउटा झाँक्री त्यहाँको सामानिजम, त्यहाँको प्र्याक्टिसनरको एउटा चाहिँ सुसेली पठाउनु भएको थियो कि।
हजुर
अनि उहाँको चाहिँ भनेको के थियो भने उहाँले जब जब त्यो एनर्जीहरूलाई बोलाउन चाहनुहुन्छ, त्यो एउटा पर्टिकुलर ठाउँमा जानुहुन्छ, नदीको ठाउँमा अथवा झर्नाको साइडमा बसेर उहाँले सुसेल्नुहुन्छ, अनि त्यसपछि सबै एनर्जीहरू उहाँको आइपुग्छन्।
हजुर
अनि उहाँहरू एनर्जीसँग कुरा गर्नुहुन्छ, एनर्जीलाई काम लाउनुहुन्छ, फेरि उहाँले पठाउनुहुन्छ दादा भनेर मलाई उहाँले, हाम्रो हेमलता बहिनी हुनुहुन्छ, उहाँले मलाई पठाउनु भएको थियो, हेमा बहिनीले होइन, हेमा बहिनी thank you for that.
हजुर हजुर
अनि अब त्यो खाले एनर्जी, त्यो खाले किसिमको शक्ति कृष्ण गुरुसँग पनि थियो भन्ने मलाई थाहा छ, मणिराम गुरुसँग त एकदमै धेरै थियो।
हजुर।
पुस्तान्तरणमा अब म सोध्दिनँ कि हजुरसँग छ कि छैन भनेर होइन। यो कस्तो शक्ति हो गुरु, र यसले चाहिँ कसरी जागृत हुन्छ, यसले कसरी बोलाइन्छ र कसरी फेरि त्यसलाई चाहिँ आह्वान गरेर विदाई गरिन्छ गुरु?
यसलाई हाम्रो सिद्ध सिकारी अर्थात् कहिलेकाहीँ हामीले करवीर मसान साधनामा पनि हामी सिटीको प्रयोग गर्छौँ र सिद्ध सिकारीलाई पनि सुसेली बजाएर बोलाउने काम गर्छौँ। वन ऐरी, वन सिकारी, वन मण्डली, वन झाँक्रीहरूलाई पनि हामीले सिटीद्वारा बोलाउने गर्छौँ। यसको भाषाहरू हुन्छ, जस्तै उहाँहरूलाई चाहिँ शमशान घाटमा गएर सिटी बजाउँदाखेरि चाहिँ शमशानका विधि अर्थात् मसान कसरी जगाउने होइन, अब त्योभन्दा नि मसानलाई चलायमान गर्न चाहिँ कुन चाहिँ पहिला श्रम मसान जगाउनु पर्यो। मसानका पनि आफ्ना पल्टन छ, नियम छ, नीति छ।
हजुर।
हो त्यस्तै शमशान घाटमा जाँदाखेरि चाहिँ सुसिसेली बजाएर बोलाइरहनु भएको छ भने उहाँले चाहिँ केही मसानका साधनहरू गरिबक्स्या छ भन्ने बुझ्छौँ। घरबाट बोलाइबक्स्या छ भने उहाँले सिद्ध सिकारी बोलाउनु भयो अर्थात् झाँक्री बोलाउनु भयो भन्ने कुरा पुष्टि हुन्छ। खोला खाल्सीमा अर्थात् हाम्रो त अहिले पहिला पहिला चाहिँ ठाडो खोलाहरू हुने, त्यो खोलामा गएर बोलाइबक्स्या छ भने उहाँले मण्डलीहरू बोलाउनु भयो भन्ने हो।
मण्डली।
हजुर
हजुर। यो जुन विदेशमा हुने उहाँहरूको प्र्याक्टिस र नेपालमा गरिने प्र्याक्टिसहरूको चाहिँ समानता कतिको हुन्छ गुरु?
हजुर। अब यो त नेपाल त आफैमा एउटा दैविक भूमि हो, नाथको भूमि हो। यहाँ त मान्छेले कुनै पनि साधक नेपालमा एकचोटि टेकेन भने ऊ साधक नै हुन सक्दैन ओलमै, त्यस्तो भूमि हो यो हाम्रो।
है?
त्यसैले विदेशमा प्राप्त गर्ने त राम्रो कुरा होला, तर जति नेपालमा त्यो ऊर्जा शक्ति प्राप्त गर्नुहुन्छ त्यो चाहिँ कम हुन्छ भन्ने लाग्छ मलाई।
हजुर गुरु, यो सोध्न लाग्थेँ मैले, जस्तो यो झाँक्रीको अब म पनि हजुर थाहै छ, हामी तन्त्रको विद्यार्थी, हामी एउटा काठमाडौँको रैथाने नेवा परम्परा अनुसारको हामी अध्ययन गर्छौँ, भैरव तन्त्रको हामी साधना गर्छौँ, हजुरलाई थाहै छ, हामीले कुरा पनि गरेका छौँ यसको बारेमा होइन।
हजुर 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 हजुर
तर यो झाँक्री विद्या यो चाहिँ जुन खाले यसको उद्गमको रूपमा चाहिँ मैले सरसरी हेर्दाखेरि चाहिँ अब हाम्रो पश्चिम जुन हाम्रो समग्र कास्की र माथि बागलुङको उता बुर्तिबाङभन्दा उतापट्टिको चाहिँ त्यहाँ त एउटा झाँक्री गाउँ नै छ होइन।
हजुर हजुर।
यो एरिया त्यति ठुलो एरिया चाहिँ यो झाँक्री विद्याको उद्गम स्थल कसरी रहनु गयो गुरु, र त्यहाँ चाहिँ विश्वमै चाहिँ एकदमै प्रख्यात झाँक्रीहरूको जन्म, विश्वमै नाम एकदमै चिनाउन सक्ने झाँक्रीहरूको प्र्याक्टिस चाहिँ त्यहीँ बसेर गर्नुहुन्छ। यो कस्तो खाले किसिमको चाहिँ एउटा अस्तित्वको व्यवस्थापन हो गुरु?
एउटा नेपाल त जुनसुकै कुनामा पनि दैविक शक्ति नै उति नै हुनुहुन्छ। यसको अर्थ हामी आफ्नो भूमिलाई माया गर्ने कुरा त स्वाभाविक हो, अरू भूमिलाई माया नगर्ने भन्ने त हुँदै होइन। हाम्रो नेपालमा यस्तो यस्तो भूमिहरू छन् जहाँ हामी सुत्यौँ भने पनि बोलाउन आउने, किन सुतेको तिमी भन्ने भूमिहरू अहिले पनि छ। तिमी यहाँ सुत्दा ठिक हुँदैन है, तिमी यहाँ नसुत, उठेर जाऊ भन्ने भूमि अहिले पनि छ।
हजुर
तर हाम्रो प्रदेशको हिसाबमा चाहिँ गण्डकी प्रदेश अथवा कास्की जिल्लाको हकमा चाहिँ हामीले काशी गुप्त कालिका, बागलुङ कालिका, दक्षिण कालिका जस्तो उहाँहरूको चाहिँ त्यो पाउ त्यहाँ रहेको कारणले र हामीले चाहिँ महाकालीहरूलाई चाहिँ साधना गर्दा र उहाँहरूद्वारा जब सामिनिजमको उत्पत्ति हुँदा महाकालीको, गुप्तकाली, दक्षिणकाली, काशी कालिकाहरूको के चाहिँ उहाँहरूको श्रेय रह्यो, उहाँहरूले त्योमा कुन कुन भूमिका खेलिबक्स्यो, त्यो भएर चाहिँ उहाँहरूको त्यो आशीर्वाद, त्यो छत्र छाया भएको भएर साधना गर्न सहज, हिमाल नजिक, प्रकृतिका हरेक कुराले पनि दिएको भएर सबै भगवान्हरूको अलिकति एकचोटि हिमाल त प्राप्त गर्नुपर्छ, हिमाल लोक त भन्ने भएको भएर पनि होला जस्तो लाग्छ मलाई। हामीले त्यहाँ त्यसरी चाहिँ सबै झाँक्रीहरूको एक खालको साधकहरूको चाहिँ जन्म भएको छ।
हजुर। अब यो कास्की कालिकाको कुरा गर्दाखेरि एकदम मनै आनन्द भरिएर आउँछ गुरु होइन।
हजुर
र फेरि कास्की कालिकाको बारेमा सम्झेपछि जहिले पनि हामी मणिराम गुरु, कृष्ण गुरुको नामहरू चाहिँ नेपालमा एकदमै त्यसपछि उहाँको नाम आउँछ, जुन तरिकाको उहाँको साधना थियो, जुन तरिकाले यहाँ गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
कास्की कालिकाको बारेमा चाहिँ अब हजुरकैबाट सुन्न चाहन्छु गुरु। कास्की कालिकाको चाहिँ अब देवीहरूको महत्त्व र देवीहरूको शक्तिको बारेमा त हामीले के कुरा गर्ने हो र होइन।
हजुर हजुर हो, हामी कुरा गर्नै सक्दैनौँ।
तर उहाँको जुन खाले किसिमको एउटा चाहिँ प्रख्यात छ, उहाँको जुन खाले किसिमले मान्छेले घरैमा बसेर पनि दर्शन प्राप्त गर्न सक्ने शक्तिको रूपमा चाहिँ हाम्रो सनातनी परम्परामा कास्की कालिकालाई लिइन्छ।
हजुर हजुर।
उहाँको बारेमा चाहिँ अलिकति हजुरले पनि के भनिदिन्थ्यो गुरु?
अब म त एउटा उहाँको तुच्छ साधक, मलाई त एकदमै एकदमै महाकाशी कालिकाको तुच्छ साधक, सानो साधक, बस मैले उहाँको धेरै वर्णन गर्न सक्दिनँ। जसले काशीगुप्त काली महाको साधना गरिबक्स्या छ उहाँको जीवनमा चाहिँ सुख शान्ति र ज्ञान साधना प्राप्त हुन्छ र हामीलाई पनि उहाँहरूको आशीर्वाद ठुलो कृपा छ र त्यसैले उहाँहरूलाई पहिला पहिला चाहिँ मेरो कपाल लटा थियो, मेरो ड्याडी हजुर गुज्रेपछि चाहिँ बितिबक्सेपछि मैले कपाल काटेँ।
ए हजुर,
त्यो कपाल चाहिँ म उहाँको मन्दिरको तल बसेर साधना गरिरहँदा चाहिँ कपाल एउटा चाहिँ ठाडो ठाडो हुन्थ्यो, त्यो चाहिँ कृपा।
ए
त्यो भएर चाहिँ मैले उहाँको शक्तिका बारेमा वर्णन गर्न चाहिनँ कि यदि कोही कहीँ हुनुहुन्छ अथवा हजुरलाई साधना कुनै कुराको पीडा छ भने उहाँलाई 1 मिनट मात्रै पनि काशी काली मा भनेर साधना गरिबक्स्यो अथवा 108 चोटि नाम लिन बस्यो, यति सकिसिन्न भने 5 चोटिसम्म पनि हजुरले कन्टिन्यू दिनमा नाम लिनुभयो भने हजुरका धेरै जीवनका अप्ठ्यारा कार्यहरू चाहिँ पूर्ण रूपमा प्राप्त र सिद्ध चाहिँ हुन्छ।
हजुर। दर्शक पनि यहाँले हेरिरहनु भएको छ अहिले माता कास्की कालिकालाई स्मरण गरौँ र आफ्नो कुनै पनि आफूलाई अप्ठ्यारो पर्दाखेरि, आफूलाई गाह्रो हुँदाखेरि उहाँलाई सम्झौँ र त्योबाट पार लगाइसकेपछि धन्यवाद दिन चाहिँ नबिर्सौँ। आमा हुन्, आमालाई चाहिँ फेरि धन्यवाद पनि दिनुपर्छ र मिलाएर यति भन्दै गर्दाखेरि यो चाहिँ आमाको कलिङ हो, मिलाएर चाहिँ दर्शनमा पनि जानुपर्छ भन्ने होइन त कुरो, त्यही त कुरा।
दिनुपर्छ। हजुर, एकदम एकदम।
अनि अहिले मर्जी भएको बागलुङ कालिका होइन, बागलुङ कालिकाको कुरामा चाहिँ अब म मणिराम गुरुलाई सम्झाउन चाहन्छु। मणिराम गुरुको त्यहाँ साधना हुँदाखेरि उहाँ त्यति बेला त धेरै जङ्गलै थियो, जङ्गलको बिचमा, अहिले पनि जङ्गलको बिचमै होइसिन्छ आमा होइन।
हजुर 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 हजुर
उहाँको साधना हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँ सँगसँगै बाघहरू पनि देखिन्थ्यो, बाघ आउनुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो भन्ने किसिमका चाहिँ जनश्रुतिहरू छन् कि मणिराम गुरुको होइन।
हजुर हजुर
अब मणिराम गुरुलाई त हजुरले पनि दर्शन गर्न पाइसेन होला, उहाँ त अलिक धेरै सिनियर गुरु उमेरले, अब हजुरबुवाको मान्छेहरू होइन।
हजुर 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 हजुर
अब पारिवारिक रूपमा चाहिँ बागलुङ कालिकामा चाहिँ मणिराम गुरुको साधना, मणिराम गुरुको चाहिँ जुन खाले किसिमको निष्ठा, उहाँको त्यहाँ बसेर गर्ने अरू अरू विभिन्न कार्यहरूलाई चाहिँ परिवारको रूपमा चाहिँ उहाँले कसरी सेयर गर्नुहुन्थ्यो, बुवाले के भनिसिन्थ्यो हजुरलाई?
हजुर। बागलुङ कालिका माको ठ्याक्कै मन्दिरभन्दा पछाडिपट्टिको भिरभन्दा मुनि एउटा गुफा छ, सायद धेरैलाई थाहा नहोला।
त्यो जहाँ बागलुङ कालिकामा विराजमान भइसिन्छ उहाँको मन्दिरको थोरै पछाडिपट्टि तल डिलमा बाट भित्र पछाडि एउटा गुफा छ। त्यो गुफामा चाहिँ मणिराम गुरुले धेरै समय साधना गरिबक्स्यो। र बाघ त बागलुङमा मात्रै होइन, गुरु हजुरले त आफ्नै घरमा गोठमा
त्यही त, त्यो त हजुर
बोलाएर तगारोमा बान्ने, हजुर, अनि दुधहरू अथवा त्यहाँ केही अप्ठ्यारो पऱ्यो भने कौवाले मकै खान्छ भने त्यही कौवाकै टाउको जगाएपछि त्यो कौवाले मकै नखाने, बाघले भैँसीहरू खान आयो भने त्यही बाघलाई चाहिँ त्यही भैँसीको रक्षकका लागि चाहिँ बाँधेर राखिबक्सने, त्यस्ता विधिहरू चाहिँ बाजे हजुरको थियो।
है,
र उहाँको चाहिँ त्यो ज्ञान अथाह र कयौँ ज्ञानहरू यस्ता पनि थिए, उहाँ पढ्दा पढ्दै आफैमा नङ्ग्रा पलाउने अनि बाघै हुने, स्वयं मान्छे नै बाघ हुने, त्यो टाइपको चाहिँ गुरा हुने विधि चाहिँ
निश्चय गुरु। अनि गुरु म उहाँकै कुरा गर्न चाहिरहेको छु होइन।
हजुर
जस्तो काठमाडौँमा हामीले सुनिन्छ, मैले अघि नै हजुरलाई भने, अब पोखराका बडाकै होसिन्थ्यो हाम्रो, मेरो ठुलो बुवा नाता पर्ने धन शमशेर जरसाब, उहाँ चाहिँ अब हाम्रो राणा फ्यामिलीमा सबैभन्दा ठुलो तान्त्रिकको रूपमा चाहिँ जङ्गबहादुर पछि लिइन्छ उहाँलाई।
हजुर हजुर
उहाँको धेरैवटा पुस्तक पनि छ, धेरै चिजहरू थाहा छ उहाँलाई होइन, थाहा थियो।
हजुर हजुर हजुर
उहाँ त 38-40 सालमा बितिहाल्नुभयो, हामी धेरै साना थियौँ, हाम्रो परिवारमा यसको कुराहरू हुन्थ्यो।
हजुर
उहाँको भनाइअनुसार त्यति बेला चाहिँ उहाँ र मणिराम गुरु चाहिँ अब राजा महेन्द्रको एकदमै धेरै भारदार नवरत्न मध्येमा पर्ने होइन।
हजुर
अनि राजा महेन्द्र सरकारले चाहिँ मणिराम गुरुलाई बोलाउनुको लागि मान्छे पठाउँदाखेरि मणिराम गुरुले ठिकै छ त, जाने गरेर म नि आउँछु भनेर चाहिँ, अब त्यति बेला त प्लेन चल्दैन थियो नि त, अब पोखरा र काठमाडौँलाई पनि घन्टीमा 2 दिन लाग्ने अवस्था हुन सक्ने अवस्था थियो।
हजुर हजुर हजुर
तर मान्छेहरू काठमाडौँ आइपुग्दाखेरि मणिराम गुरु चाहिँ महाराजसँग कुरा गरिरहेको भेटिन्थ्यो अरे के।
हजुर
र मणिराम गुरुसँग चाहिँ त्यो समय छुटाउने, बाटो छुटाउने एउटा विद्या थियो उहाँसँग, जुन विद्या चाहिँ पृथ्वीनारायण शाहको बेलामा पनि सेनाले प्रयोग गर्थ्यो। हाम्रो आदरणीय गुरु राष्ट्रयोगी नरेन्द्रनाथले पनि त्यो चिजलाई चाहिँ प्रयोग गर्नुहुन्थ्यो।
हजुर
त्यसपछि त्यो गुरुको त्यो विद्या मणिराम गुरुसँग थियो भन्ने किसिमका कुराहरू चाहिँ एकदम अब यो देखि जानी सुनिजानी नै भनेको गुरु, हामी त अब के के चिजहरू छन् र त्यो होइन।
हजुर
र जुन खाले किसिमको चाहिँ त्यो युद्धमा प्रयोग हुने सामरिक महत्त्वका साधनाहरू छन्, सामरिक महत्त्वका चाहिँ जुन क्रियाहरू छन्, सेनाले, नेपाली सेनाले अहिले पनि त्यसलाई चाहिँ आफ्नो हिसाबमा प्रयोग गर्छन् भन्ने किसिमको एउटा चाहिँ सूचनाहरू हामीले प्राप्त गर्छौँ।
हजुर
त्यो अहिले सेनाका विशिष्ट व्यक्तिहरूलाई यस्तो ज्ञान छन्, यस्ता कुराहरू उहाँले प्रयोग गर्नुहुन्छ भन्ने किसिममा कुराहरू सुनिन्छ। किन हाम्रो नेपाली सेना त अब गोर्खालीकै आशीर्वादबाट चलिरहेको हो नि त।
हो हो
जबसम्म नेपाल छ सेना छन् होइन, र जबसम्म सेना छ नेपाल हुनुपर्छ भन्ने किसिमका चाहिँ अब हामीले पनि बुझेको छौँ।
हजुर हजुर हो
यो त्यो विद्या के हो गुरु त्यो?
हजुर। यसलाई हाम्रो अब बाबाहरूले भनेको मात्रै सुनेको, म त्यसको साक्षात्कार त होइन, म जस्तो दरबारका कुरामा, तर यो हाम्रोमा चाहिँ हामीले मसान जगाएर हिँड्ने, जो अहिले मेरो हाम्रो आश्रम जहाँ छ मणिकृष्ण आध्यात्मिक ध्यान केन्द्र, त्यो आश्रम पनि बाजे हजुरले चाहिँ एकै रातमा 3 घन्टामा जुन मसान जगाएर बिराइबक्सेको।
ए हजुर हजुर,
अनि त्यो कुनै कुनै विधिहरूमा अहिले पनि हामीले शमशान साधना गर्दाखेरि चाहिँ गराउँदा अथवा झाँक्रीहरूमा त्यो लेभलमा पुग्दाखेरि मात्रै हामीले त्यो गराउने बेलामा चाहिँ मसान 78,000 पनि हुन्छ है मसान पनि। र यो मसानको एउटा एउटा क्याटेगोरी छ, यसको पनि सेना छ, प्रमुख हुन्छ, उपप्रमुख छ, यसको राजा छ, यो राजालाई पहिला खुसी बनाउने, फेरि मन्त्री, अनि यसका सहायकहरूलाई गर्ने, र त्यो छोटाउने विद्याहरू यति मिनटदेखि यतिमा जाने र म यति समयमा पुग्छु भनेपछि उहाँ पुगिबक्सन्थ्यो।
ए
अनि त्यो कहिलेकाहीँ चाहिँ उकालो चढ्नु पर्यो र गाह्रो भयो भने त्यो मसानै जगाएर मसानमाथि नै काँचमा बसेर गएका कयौँ हामीसँग त्यो बेलामा जुन बाबा हजुरले बाजे हजुरले लेखिबक्सेको किताबमा अहिले पनि छ। त्यो भएर चाहिँ त्यो छोटाउने विद्या, लमाउने विद्या, जहाँ मान्छे घुमेको घुमै गरेर आउँदा एकै ठाउँमा मात्रै भइरहने त्यस्तो टाइपको विद्याहरू पनि सामेनिजमभित्र चाहिँ पर्छ।
हजुर। अनि यो खाले किसिमको चाहिँ पुस्तान्तरण गुरुमा भएको भने त
अनि यसो म त साधक हुँ, मलाई त एकदमै आफूलाई गुरु भन्नुभन्दा पनि म त एउटा सामेनिजमको साधक हुँ। म त्यसमध्ये म तुच्छ प्राणी हुँ। मैले त मेरा पिता पुर्खा 9 पुस्ताका जुन जिजु जिजु हस्तान्तरण हुँदै आइबक्सिया छ त्यसैलाई फलो गरेर उहाँहरूले त्यो जुन छोडेर जानुभएको चिजलाई चाहिँ संरक्षण गरिरहेको छु। त्यो शक्ति पनि मेरो नहोला, म त साधक हुँ, मैले कर्म कस्तो गर्छु त्यहाँ भर पर्ला।
त्यो भएर चाहिँ ती चिजहरू चाहिँ छन् छनलाई, त्यसले कति बेला काम गर्छ गर्दैन भन्ने कुरा त अब त्यो त सबै उपरवालाको कृपा हो।
हजुर गुरु, अब जस्तो नेपालमा यो खाले किसिमको लेगेसी, यो खाले किसिमको दिव्यता र आमाको कृपाको चाहिँ कन्टिन्युटी एउटा कुरा छ होइन।
हजुर हजुर
अब झाँक्री विद्या सम्बन्धी अर्को एउटा जुन एउटा बिलिभ छ यहाँ, वन झाँक्रीले लान्छन्, सानेमा लान्छन्, वन झाँक्रीले गणेला खुवाएर चाहिँ त्यसपछि उहाँहरूलाई किरा फट्याङ्ग्रा खुवाएदेखिको किसिमबाट चाहिँ उहाँहरूले साधना सुरु हुन्छ, अर्कै भाषा हुन्छ।
हजुर
अनि झाँक्री जुन झाँक्रीको श्रीमती गुरुआमा हुनुहुन्छ, त्यो लमिनी ल्यामल्यामे जुन के के भनिन्छ नि हजुर, त्यसले चाहिँ पाएदेखि त्यो बच्चालाई फेरि आहार बनाउँछ।
हजुर
अनि त्यो बचाउँदै बचाउँदै त्यसपछि चाहिँ बल्ल एउटा लेभलमा जब चाहिँ गुरुआमाले त्यो बच्चालाई एक्सेप्ट गर्छ, त्यसपछि मात्रै उसको सिद्ध सुरु हुन्छ भन्ने किसिमको कुराहरूको एउटा बिलिभ छ।
हजुर हजुर
हामीले धेरैवटा थाहा पाउँछौँ हाम्रो गाउँतिर पनि, अथवा स्पेसली यो पूर्वी नेपालका गाउँहरू हुन्छन्, यो विभिन्न खाले माथि पाथर फिदिम यतातिरका ओखलढुङ्गाका माथिको गाउँहरू होइन, त्यहाँका गाउँका दुई पुस्ता अगाडि एक पुस्ता अगाडिका धेरैजना मान्छे, धेरैजना चाहिँ छोरी बच्चाहरूलाई पनि लिएर गएर अनि फेरि फर्काएर फेरि त्यो भएको भन्ने चिजहरूको एउटा एकदमै ठुलो विश्वास छ हजुर यो।
हजुर हजुर
अनि यो विद्या कस्तो वन झाँक्रीहरू चाहिँ जुन भनिन्छ, उहाँहरू कहाँ बस्नुहुन्छ र उहाँहरूले चाहिँ यसरी लिएर अनि फेरि सिद्ध गरेर किन छोड्नुहुन्छ उहाँहरूले?
हजुर। यो झाँक्रीले लुकाउने विद्या चाहिँ लुकाइसकेपछि गुरु आमाले खाने भन्ने चाहिँ हुँदैन। किन भन्दा उहाँ त आमा हो, सृष्टिकर्ता हो, सन्तानको रक्षक हो। त्यो आमाले यसो गर्नुहुन्छ भन्ने हुँदैन। कुनै कुनै कुरामा त अहिले नै हाम्रा मम्मीहरूले हामीलाई आमाहरूले कहिले
त्यो किन भन्दा जुन खाले किसिमको बिलिभ छ नि, किनभने उहाँले नगरिकन त्यो हुँदैन, पछि सिद्ध जस्तो उहाँले नै गरेपछि हुन्छ भनेपछि अब त्यहाँको प्रक्रिया त अब के त
हजुर होइन, ठिक छ। अब यो म त्यो ठाउँसम्म को बारेमा चाहिँ मलाई ड्याडी हजुरले भनिबक्से अनुसार अब यो गुरु आमाले लुकाइसकेपछि अथवा गुरु बाबाले लिएर गई जाने कुरामा लगेर लुकाइसकेपछि उहाँहरूले चाहिँ त्यो ज्ञान प्राप्त गराएर चाहिँ यसले पठाइबक्सन्छ। त्यसमा चाहिँ अलिकति कहीँ न कहीँ डर, तिमी यति यो सिकेनौ अथवा भने के गर्ने, यसलाई बढी मैले माया गरेँ भने यो बढी त फुल फुल्लियो भने यसले त त्यो ज्ञान प्राप्त गर्दैन भनेपछि गुरुबालाई भन्ने कुरामा ल तपाईँले यस्तो लिइबक्स्या रहेछ, यसलाई के हो अब एक मैले गर्नुपर्ने के हो, म गरिदिइहाल्छु भर्खरै, मार्नुपर्ने अथवा त्यस्तो केही खालको भनिदिएपछि चाहिँ उसले डराउने भयो। त्यसैलाई के वाक्य गरियो त भन्दा यसले गलत गर्यो भने यसलाई म ठिक पार्छु है, तपाईँले मलाई रोक्न पाउनुहुन्न, यसलाई मैले मजाले मारिदिन सक्छु भनेको यसको त हान्छु भन्न खोज्या हो। यसलाई परिमार्जन गर्ने बेलामा चाहिँ गुरु आमाले खाइदिनुहुन्छ अथवा झग्रिने आमाले खाने, गुरुको चाहिँ आमा चाहिँ लमिनी हुने भन्ने चाहिँ होइन। किन गुरु आमाको चाहिँ झाँक्रीको बुढी चाहिँ झग्रिने किन हुनुहुन्न भने र अरूलाई देख्दा लागेको चाहिँ अब म पनि गृहस्थी जीवनमा छु होइन, धेरै मेरा चेलाचेली आएर गुरु आमा भनेर ढोग त गर्नुहुन्छ, तर मेरो बुढीलाई के थाहा छैन भने मेरो गुरु तत्त्वको बारेमा उनलाई ज्ञानै छैन। उनको काम चाहिँ उनले बिहान सरसफाइ गर्ने, पूजापाठ गर्ने गर्छन्, त्यो नित्य कर्म सधैँ गर्नु पर्यो। तर हाम्रो लेभलसम्म चाहिँ र 9 पुस्ताको पुस्ता हस्तान्तरण हुँदाखेरि चाहिँ गुरुआमा लामाको चाहिँ अथवा झाँक्रीको गुरुआमा चाहिँ पनि लमिनी हो, लामा झाँक्री नै हो भनेर भन्ने कुरामा चाहिँ मैले बिलिभ गर्दिनँ। किन गर्दिनँ भने त्यो चाहिँ हुँदैन।
होइन त्यही त गुरु, यो चाहिँ कस्तो भने एज अ गुरुहरूले बिलिभ नगर्ने हो त अरूको विश्वासलाई त हजुरले सम्मानै गर्नु पर्ला नि त। हजुरको वाइफलाई त मैले गुरुआमा भन्छु नि त,
हजुर हजुर हो, गुरुआमाको चाहिँ मेरो भन्दा नि अझै ठुलो दर्जा हुन्छ उनको, तर यसको अर्थ उनी त्यो यो ज्ञानमा पुख्त चाहिँ हुँदैनन्।
होइन? त्यस्तो खाले किसिमको त यो त कुनै जाँचै होइन नि गुरु, गुरुको गुरुआमा सकिहाल्यो त।
हो हो त्यो भएर चाहिँ अघिले भन्न खोजेको के भने अगाडिको चाहिँ लुकाउँदाखेरिको गुरुआमाले चाहिँ खानुहुन्छ अरे अथवा
होइन यो चाहिँ कस्तो भने हजुरको अब हजुरकोमा त 9 पुस्ताको पुस्तान्तरण देखियो, हजुरलाई यो बिलिभ पनि भयो, कन्फिडेन्स दियो हजुरले भन्नुहुन्छ।
हजुर
यहाँ हाम्रो स्रोतमा हाम्रो अनुसन्धानमा के छ भने करिब 100-150 वर्षदेखि त कुनै पुस्तान्तरण नै भएको छैन होइन।
भएको छैन।
काठमाडौँमा उपत्यकाको कुराहरू गर्नुहुन्छ कि हजुरले कुनै पनि सबैको छ।
हो हो
हाम्रो चाहिँ दुई पुस्ता अगाडि चाहिँ सबैजना वान म्यान आर्मी जस्तै हो, त्यही व्यक्ति त्यही बुवा जो हुन्थ्यो घरमा उही डक्टर हुन्थ्यो, उही इन्जिनियर हुन्थ्यो, उसैले घर बनाउने, उसैले कमाउने, उसैले खुवाउने, उही खेती किसानी, उही उसले सबै एउटा व्यक्तिले गर्नु पर्थ्यो नि त।
हो हजुर हजुर हो हो
उसँग केही शक्ति थियो नि त, उसले त्यो शक्तिलाई जगेर्ना गर्दा गर्दै अब अथवा अब त्यति बेलाको त अब एज पनि 35-40 वर्षको एभरेज एज भन्थे हाम्रा होइन, त्यो 40-45 वर्षमा त मान्छे गइहाल्थे, कुनै त्यस्तो मेडिकल सपोर्टिङ थिएन नेपालमा, त्यसले पुस्तान्तर हुन पाएन।
थियो। हो हो हो। हजुर हजुर हजुर
तर जहाँ रहेको छ त्यो त बलिरहेको छ, त्यो बसिरहेको छ त्यो होइन गुरु।
हजुर हजुर हजुर
अब यो यसमा मैले अर्को के जोड्न चाहिरहेको छु भने जस्तो झाँक्री जुन एउटा चाहिँ जुन सिद्धहस्त जुन एउटा चाहिँ साधना छ, स्पेसली यसको चाहिँ सबैभन्दा ठुलो सम्मान र सबभन्दा ठुलो यसलाई साधना गर्ने चाहिँ नेपालका विशेष गरी यो हाम्रो अलिकति काठ भेगका तामाङ बस्तीहरू छ काठमाडौँको, त्यहाँका तामाङ बस्तीका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एकदम ठुलो आस्था छ यसमा।
हजुर हजुर हजुर
म पहिला पहिला गुरु सानो बेलामा चाहिँ म यो तिजको बेलामा आमाहरूसँग म पशुपति घुम्न गइन्थ्यो त्यहाँ होइन।
हजुर
त्यो बेला तिज पर्व भनेको चाहिँ अब सिधा भन्दाखेरि यो झाँक्री दिवस रहेछ भन्ठान्थेँ कि म।
ए हजुर हजुर
रातभरि झाँक्री उडाएर बस्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो, उहाँहरूले आफ्नो तरिकाले चाहिँ महादेवको साधना गर्नुहुन्थ्यो।
हजुर
त्यो अब हामीले अरू देखाए पनि थिएनौँ, त्यो ड्रेसहरू देखाएको थिएनौँ, त्यो बाजा देखाएको थिएनौँ, त्यो तामाङ भाषा त अलिअलि बुझिन्थ्यो, तर उहाँले जुन बोल्ने देव भाषा छ त्यो देव भाषा हामीले बुझ्दैन थियौँ त्यो होइन।
हजुर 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 हजुर
अनि अब लेटली अहिले देख्दाखेरि के छ भने त्यो मेपी मन्दिरमा भयो, यता माथि रानीवन जाने माथिपट्टि पचली भैरवको एउटा मन्दिर छ रानीवनको नागार्जुनको जङ्गलको मुनिपट्टि, त्यहाँ चाहिँ स्पेसली यो जनी पूर्णिमाको बेलामा निकै ठुल्ठुलो एउटा दीक्षान्त समारोह हुन्छ हजुर।
हजुर हजुर हजुर
नयाँ झाँक्रीहरू त्यहाँ उत्पादन हुन्छन्, नयाँ झाँक्री पुरानो झाँक्रीलाई उहाँ दीक्षा दिन्छन्, दीक्षा लिन्छन् होइन।
हजुर हजुर
तर स्पेसली के छ भने त्यहाँ भाइब्रेन्ट फिमेल एनर्जीहरू हुन्छन्, फिमेल एनर्जीहरूले प्र्याक्टिस गर्छन् त्यो, र त्यो लिने हो त्यो उहाँहरू त त्यसलाई व्यापारमा जाने पनि होइन, र उहाँहरूले त्यसलाई चाहिँ त्यो चाहिँ उहाँहरू कर्ममा छिर्ने हो, उहाँहरू त्यो जातिमा जुन जातीय आफ्नो गौरव हुन्छ त्यसलाई परम्परालाई अघि बढाउने हो भनेर हामीले देखिन्छौँ होइन।
हजुर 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 हजुर
अनि मेरो प्रश्न गुरुलाई के छ भने जस्तो झाँक्री विद्याको कुराहरू हुन्छन्, झाँक्रीहरू हुन्छन् होइन, सब झाँक्री भनिसकेपछि सबै मेल भयो कि पुरुष मात्रै छन् होइन, महिला झाँक्री हुन्छ कि हुँदैन
हजुर हजुर हुन्छ। यसलाई हिजो हामीले चाहिँ अध्ययन गर्दा अथवा हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ महिला झाँक्री हुने कि नहुने भन्दा हुने, किन नहुने छन्। यसलाई चाहिँ मामा सेउलाराम भानिज मैती लामा पछि फेरि हाम्रा झाँक्रीहरू सँगसँगै जोडिँदाखेरि चाहिँ झुमा लामा लमिनी, झुमा झग्रिया झग्रिनी, यसलाई चाहिँ झग्रा झग्रिनीको रूपमा, लमिनीको रूपमा चाहिँ अहिले पनि पश्चिमेली भेगमा चाहिँ पूजा हुन्छ।
है?
लमिनीकै पूजा हुन्छ, झग्रिनीकै पूजा हुन्छ। र अहिले जस्तै कसैले उहाँहरूलाई ड्याङ्ग्रे भन्ने गर्नुहुन्छ होइन, कसैलाई झाँक्री, धामी, धमिनी हुन्छ।
हजुर,
तर चाहिँ कमैमा पाइन्छ। जस्तै झाँक्रीको बुढी चाहिँ झग्रिनी चाहिँ 100मा 1% मात्रै हुन्छन्।
ए
तर कहीँ कहीँ त्यो के चाहिँ त्यो फेरि कुनै कुनै चाहिँ ओमभित्र नपर्नेहरू चाहिँ हुनुहुन्छ। फेरि ओमभित्रै पर्ने चाहिँ गुरुकै चाहिँ जस्तो झाँक्रीको बुढी नै झग्रिनी भन्ने चाहिँ हुँदैन, अरूमा आउने हो त्यो। झग्रिनी चाहिँ हुन्छ, अर्थात् झाँक्री चाहिँ हुन्छ महिलामा पनि।
हजुर। अनि जस्तो अब यो निश्चय पनि अब झाँक्रीको विद्या छुट्टै हो, झाँक्री विद्या भइसकेपछिको एउटा जुन सिद्धहस्त गुरु हुनुहुन्छ, अब उहाँले झाँक्री विद्यै सिकेको गुरुआमा बिहा गर्नुभयो भने त झाँक्री हुनुभयो होला नि त, कि कस्तो हुन्छ एउटा झाँक्री?
हजुर हुनुभयो, त्यस्तो राम्रो, एकदमै राम्रो। दुवैलाई एकअर्काको पूरक हुनुभयो, काम गर्दा पनि सहज भयो, बुढाको काममा बुढीले सघाउनु भयो, बुढीको काममा बुढाले, र दोहोरो भयो, त्यो हुन्छ।
हजुर
तर विवाह गरिसकेपछि चाहिँ नै ओहो भनेर चाहिँ उनीहरूको खानदानमै चाहिँ महिलालाई अथवा बिहा गरिसकेपछि झग्रिने विद्या प्राप्त चाहिँ कमैलाई हुन्छ।
हजुर गुरु, अब यस्तो नेपाली उखान छ नि, आफै धामी आफै धामी आफै झाँक्री आफै बोक्सी भनेर।
हजुर
अब यो हामी सनातनी परम्परा अनुसारमा त बोक्सी भनेको त अब महागौरीको एउटा स्वरूप हो, ठुलो विद्या हो।
हो हो हजुर
अब त्यसलाई विभिन्न रूपमा सामाजिक रूपमा चित्रण गर्ने, सामाजिक उत्पीडन जुन गर्नेको लान्छना लाएर गर्ने पीडाहरूको एउटा पाटो छ, विद्याको एउटा पाटो छ होइन।
हजुर
त्यो कार्यक्रम त्यसको लागि त होइन, हामी यसमा धेरै कुरा नि गर्न मिल्दैन यो।
हजुर हजुर
तर मेरो भनेको चाहिँ कस्तो भने यो जुन खाले किसिमको हजुरहरूले साधना गर्नुहुन्छ र हजुरहरूले त्यो नेगेटिभ एनर्जीहरूलाई पोजिटिभ एनर्जीहरूलाई जुन एउटा चाहिँ उहाँहरूलाई चाहिँ मनछोनी पन्छोनी काम जुन हुन्छ नि, त्यो उहाँहरूलाई त्यो सबै नेगेटिभहरूलाई हजुरले मन छोड्न थाल्यो भने त त्यसपछि प्र्याक्टिस त बाँकी रहँदैन होला नि त।
हजुर
फेरि उहाँहरूलाई कसरी जगाउनुहुन्छ? किनभने एउटा चिज नभइकन त आगो हो, आगोले हात पनि पोल्छ, खाना पनि पाक्छ।
हजुर हजुर
आगै म कहीँ त्यो म हात पोल्यो भनेर मैले आगो जिन मैले निम्त्यान नपारिदिएँ भने त भोलिदेखि त म भोकै हुन्छु।
हजुर। अब यसको तात्पर्य चाहिँ के हो भने एकदम जायज प्रश्न हो यो। हिजो बाचामा हारिएको अर्थात् हामीसँग बाचा हुने र उहाँहरू चाहिँ ओमभित्र नपर्ने, उहाँहरूसँग बाचा नभएको र हामीसँग बाचा भएको, हाम्रो चाहिँ 108 तलीसम्म बाचा हुन्छ झाँक्रीहरूमा, 3 तली बाचा, 7 तली, 11 तली यस्तो हुँदै आउँदा हाम्रोभन्दा चाहिँ उहाँहरूको उत्पत्ति चाहिँ 32-35 वर्ष पहिला नै उहाँहरूको उत्पत्ति र उहाँहरूलाई चाहिँ हिजैदेखि चाहिँ सही कामका लागि भनेर धरतीमा पठाइबक्सिया हो। र उहाँहरूको चाहिँ त्यो नियत चाहिँ सधैँ के भयो त भन्दा कहीँ न कहीँ खोट भइरह्यो।
ए,
जति सुधार्दा भन्दा पनि नसुध्रने खालको एक खालको चाहिँ हुँदाखेरि चाहिँ केही बाचामा हारेको हुने र अहिले अब केही वाक्य गर्दाखेरि झाँक्री र बोक्सी मिलिया हुन्छन्। अब बोक्सीले नलागिकन झाँक्री कहाँबाट आउँछ र झाँक्रीले फुकिदिएपछि नै उनीहरूले देरुले खाने हो त
त्यो त स्वाभाविक कुरो हो।
भन्ने हुन्छ। तर त्यसमा चाहिँ लामा र मतलब अर्थात् झाँक्री र बोक्सी मिलिया चाहिँ हुँदैन, एकअर्काको नेगेटिभ पोजिटिभ हो यिनीहरू, मतलब एकअर्काको चाहिँ शत्रु हो भनेको चाहिँ झाँक्रीसँग त्यसलाई ठिक पार्ने विधि हुन्छ भने उसले अरूलाई त्यो दुःख दिने टाइपको इनर्जी उनीहरूसँग हुन्छ।
हजुर,
तर हामीहरू चाहिँ नेपालमा विदेशतिर हेर्ने हो भने यही विद्या पनि कलेजै खोलेर विच भनेर साधना गर्नुहुन्छ, उहाँहरूले त्यसलाई सही दिशामा लानु भएको छ।
विचक्राफ्ट,
हाम्रो नेपालमा यसलाई सही दिशामा लाने हो भन्ने हो भने उहाँहरू चाहिँ हिजोको परम्परामा चाहिँ अब कुट्ने अथवा मलमूत्र खुवाउने अथवा गाउँ निकाला गर्ने जस्ता हो, त्यसले गर्दा।
त्यो एकदमै गलत के। अनि त्यतापट्टि चाहिँ जुन यो छ नि, त्यतापट्टि चाहिँ त्यो जब त्यो आक्षेप लागिसकेको छ, त्यो आरोप लागिसकेको छ भनेपछि ठिक छ, मानवीय तरिकाले गरेको चिजहरूको त कानुनी रूपमा गरिन्छ, त्यसको त त्यो त माफीयोग्य कुरै होइन, कुनै पनि हालतमा त्यो चिजलाई त सजाय दिनै पर्छ होइन।
हजुर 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 हो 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 हो
तर यसको त हजुरहरू जस्तो प्र्याक्टिस जुन 78,000 धामीहरू हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ, सिद्धहस्त हुनुहुन्छ, यतापट्टिबाट पनि त एनर्जीको रूपमा पनि त त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्थ्यो होला, त्यसलाई त रोक्न सकिन्थ्यो होला, यतापट्टि किन गरिएन गुरु?
हजुर हजुर। यो हामी
अथवा त्यो हुँदै होइन भनेर प्रमाणित गरिदिनु पर्यो
होइन होइन, हामी त्यो कुरामा शिक्षित हुन नै चाहेनौँ, यसलाई पेसाको रूपमा मात्र लिन चाहे जस्तो लाग्छ साधकको हिसाबले। यसको अर्थ अरूलाई चाहिँ मेरो व्यक्तिगत केही पनि छैन, कहीँ केही भयो भने त्यसो नभनी बक्सेला। मलाई मेरो पिता पुर्खाले सिकाए बक्सेपछि चाहिँ उनीमा आफैमा त्यो चिजमा चाहिँ आफैमा राम्रो इनर्जी हो, तर त्यसलाई के भयो, सही ढङ्गले उहाँहरूले त्यसलाई प्रयोग गर्नु भएन, त्यसका निमित्त नै हाम्रो जन्म भयो। यदि उहाँहरूले सही ढङ्गले प्रयोग गरे भए त झाँक्री कहाँबाट हुन्थ्यो र, होइन? सामिनिजमको नाम कहाँ यहाँ हुन्थ्यो, हुँदैन थियो नि। र यसमा मिल्ने भन्ने नै हुँदैन। उनीहरूले खेलाउने वीरको विधि र हामीले खेलाउने झाँक्रीको विधि त धरती आकाशको फरक छ।
है।
हजुर, त्यसैले चाहिँ हामी एकअर्कामा मिल्दैनौँ र उहाँहरूले पनि हाम्रो इनर्जीलाई चाहिँ त्यति धेरै मन पराउनुहुन्न र हाम्रो इनर्जी उहाँले मन पराउनुहुन्न।
त्यही त मेरो प्रश्न त्यही हो गुरु। जस्तो के छ भने त्यो खाले नै एउटा चाहिँ पर्यायवाची शब्द प्रयोग गरेर बोक्सी भनेर चाहिँ महिलाहरूमा जुन उत्पीडन गरिन्छ नि, जुन खाले किसिमको त्यही चिज बोक्सो भनेर केटाहरूलाई गरिँदैन।
हजुर,
अथवा त्यही चिज चाहिँ अब हजुरलाई माफ पाऊँ, त्यही चिज चाहिँ यसले यो झाँक्रीले गर्दाखेरि हो भनेर झाँक्रीलाई त्यसरी लखेटिँदैन।
ठिक छ,
भनेपछि एउटा नेगेटिभ चिजमा को पर्यायवाची शब्दमा चाहिँ हामीले महिलालाई चाहिँ त्यो लेभलमा दुःख दिइरहेको देख्दा देख्दै त्यो कम्युनिटीले चाहिँ त्यसको बारेमा अलिकति सपोर्टिङ हिसाबबाट चाहिँ बोलिदिनु पर्थ्यो कि पर्दैन भन्ने लाग्ने क्या मलाई।
एकदमै पर्छ। त्यसैको परिणाम हो नि अहिले। पहिला मैले 50-51 सालमा हामीहरू कुनै कुनै ठाउँमा चाहिँ हामीले यसलाई देउ गर्न भन्छौँ, झाँक बस्ने अथवा खाल बस्ने होइन, र गाउँमा उपचार गर्ने, घरबार गर्ने अथवा त्यहाँ नेगेटिभ कुराहरू चाहिँ हटाउने भनेर जाँदाखेरि चाहिँ त्यहाँ कहीँ पनि हामीले महिलाहरू प्रायः कामेको देख्दैनथ्यौँ, पुरुषहरू काम्दैनथिए। त्यसको प्रतिफल हो नि अहिले त सबै महिलाहरूमा एक खालको दैविक शक्तिको ऊर्जा आयो। हामीहरू बिचको लडाइँ हो नि त यो, र एकअर्कालाई सम्मान गरेर हामी किन जान नसकेको होइन?
एक्ज्याक्टली।
त्यो अहिले त हेरिबक्स्यो भने हामी पुरुषहरूमा कम देउता आउनुहुन्छ, देउताको शक्ति कम छ हामीमा, पुरुषहरूमा कम चढ्ने भए महिलामा किन आउनुभयो त भन्दा हामी त्यो बेलाका साधकहरूको नियतमा केही खोट भयो।
यसको अर्थ म फेरि व्यक्तिलाई तोकेर चाहिँ बिल्कुलै भोलि बोले होइन
यो हजुर व्यक्ति व्यक्ति भन्दाखेरि हजुरको दिमागमा को आइरहेछ गुरु?
होइन
होइन, एउटा कोही आइरहेछ जस्तो लाग्छ।
होइन नि, त्यस्तो कोही पनि हाम्रो नजर, हामी साधक हौँ, हाम्रो नजरमा चाहिँ कोही पनि त्यस्तो हुन्न।
हजुरको लेभल जुन छ त्यसमा हजुरले त्यो भनिरहनु पर्दैन के।
होइन, यसलाई प्रश्न पार्दाखेरि चाहिँ हिजो कति विज्ञ भयौँ होइन, त्यो साधनामा हामीले गुरुबाट प्राप्त गरेका दीक्षा कतिसम्मका राम्रा थिए र त्यो दीक्षा हामीले कतिसम्म ज्ञान प्राप्त गऱ्यौँ त्यसमा भर पर्यो। अनि त्यसका कारणले चाहिँ यता महिलाहरूलाई चाहिँ त्यो खालको दुर्व्यवहार गर्ने काम भयो, त्यो चाहिँ एकदमै गलत थियो। र त्यो बोक्सा पुरुषमा पनि हुन्छ, महिला मात्रै बोक्सी हुँदैनन्, पुरुष पनि बोक्सा हुन्छ।
हजुर
र त्यो बोक्सा विधि पनि हुन्छन् भन्ने चाहिँ हिजो हाम्रो पिता पुर्खाबाट हामीले सिकेर आउँदा पुरुषमा पनि यो खालको गुण हुन्छ है, अथवा महिला मात्रै होइन। अनि त्यो पुरुषलाई किन बोक्सा नभनिएको त भन्दा उसले चाहिँ ऊ पुरुष भएर बाँच्ने हिजो त्यो टाइपको थियो नि त, पुरुष हो नि त ऊ भन्ने खालको। अहिले त त्यो परिस्थिति छैन। अहिले त जहाँ पनि हेऱ्यो भने हामीले महिला दिदीबहिनीहरूमा एउटा दैविक शक्तिको ऊर्जा आएको हामीले प्राप्त पाउँछौँ। उहाँहरूले गरेका जुन कर्मप्रति हाम्रो एकदमै सम्मान छ, हामीले त हातेमालो गर्नुपर्छ र हाम्रो राष्ट्र जोगाउनुपर्छ।
हजुर, त्यो त यो चाहिँ मलाई किन जहिले पनि क्युरियोसिटी लाग्छ भने गुरु, म अब सानैदेखि हामी काठमाडौँ हुर्क्यौँ बस्यौँ होइन, अब हामी नेवा परम्परामा अगाडि बढ्यौँ।
हजुर हजुर
हाम्रो काठमाडौँको कल्चरमा चाहिँ हजुरलाई थाहै छ, हामी चाहिँ देवी भैरवलाई हामी परिवारको रूपमा मान्छौँ होइन।
हजुर
आजु अजी अजिमा देवमा हामी हाम्रो चाहिँ सबै चाहिँ कस्तो भने आमासँग जोडेको छन् यहाँका शक्ति सबै अष्टमातृकाहरू पनि, र सबै भैरवहरू हाम्रो आजुसँग जोडेको छ, बाको रूपमा लिइन्छ यहाँ।
हजुर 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 हजुर
त्यो र यति धेरै चाहिँ मतलब यहाँ फिमेल एनर्जी एक्टिभेट छ हाम्रो परम्परामा, यो आदिशक्तिसँग जोडिएको छ।
हजुर
आदिशक्ति को नै तरिकाबाट चाहिँ यहाँको बनेको छ र यहाँ हाम्रो परम्परामा, हाम्रो तन्त्र काठमाडौँको तन्त्र परम्परामा सर्वोपरि चाहिँ महिलालाई लिइन्छ।
हजुर
यो समाज चाहिँ पुरुष प्रधान छ भनेर देखाइएको छ, तर सबै त्यो जतिसुकै निरङ्कुश भए पनि त्यो घरमा चाहिँ त्यही बाहिर बाघ भए घरमा मुसो भएर बसिया हुन्छ भन्ने हामी देखाएको छौँ।
हजुर
त्यहाँ अर्कै बाघ छन् भन्ने बुझिन्छ, अलि बुझ्नुहुन्छ नि त्यो।
हो हजुर हजुर
र फेरि अलि विश्वको रूपमा पनि हजुरले हेर्नुभयो भने विश्व आफैमा, पृथ्वी आफैमा फिमेल एनर्जी हो होइन।
हजुर हजुर
र अहिलेको चाहिँ अलिक ठुलो कुरा गर्दाखेरि अब अहिलेको विश्वको चाहिँ जुन खाले परिवेश छ होइन, जस्तो अब ब्रिटिस MI6 जुन एजेन्सी छ, सबैभन्दा संसारको खतरा जासुस संस्था भन्छन् नि, त्यसको प्रमुख पनि महिलै हुनुहुन्छ।
हजुर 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 हो नि।
युक्रेन यत्रो वार भइरहेछ अनि युक्रेनको राष्ट्रपतिलाई दिने सल्लाहकार पनि महिला हुनुहुन्छ हजुर, स्ट्राटेजिकली उहाँको छ होइन।
हजुर हजुर
युरोपियन युनियनमा महिला हुनुहुन्छ।
हजुर
अहिले एफबिआईमा पनि ट्रम्पको महिलै हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो।
हजुर
विश्वको सबै अहिले रणनीति नेतन्याहुको सबै टिममा स्ट्राटेजिक मेकर, वार स्ट्राटेजी मेकरमा महिलाहरू हुनुहुन्छ।
हजुर
भनेपछि विश्वको अवस्थामा चाहिँ उनीहरूकै एउटा समाजमा पनि एउटा सर्वसम्पन्न देशहरूमा पनि महिलाहरूलाई उपल्लो स्थानमा राखिएको छ।
हजुर
हामी सानो सानो कुरामा चाहिँ हामी यस्ता कुराहरूमा अल्झिन्छौँ क्या हामीहरू।
हो नि, हो।
र यहाँ अब जुन तरिकाको चाहिँ एनर्जीको एक्टिभेसन छ, अब अघि हामीले कुरा गऱ्यौँ, कास्की कालिकाको कुरा गऱ्यौँ, दक्षिण कालिकाको कुरा गऱ्यौँ, हामीले बागलुङ कालिकाको कुरा गऱ्यौँ, तलेजु भवानी कुमारी माताको जुन साक्षात चाहिँ सवारी हुने बाटोसहितको चाहिँ उहाँको स्थान र उहाँहरूले भगवान्को रूपमा गरिने दैनिक जीवनयापन, बिहानको भुजा, दिउँसोको बेलुकाको गुड मर्निङ टु गुड नाइटसम्मको प्रोसेसको एउटा कल्चरली र स्पिरिचुअल्ली प्र्याक्टिस गुरुहरूले गर्नुहुन्छ होइन।
हजुर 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 हो हजुर हजुर हजुर।
अनि यस्तो अवस्थामा चाहिँ हामीहरूले फेरि महिलाको शक्तिहरूमा चाहिँ अब अहिले हजुरले भन्नुभएको जस्तो चाहिँ महिलाको शक्ति पनि अहिले आइरहेको छ भनेर जुन अगाडि आइरहेको छ यो होइन, यो भनेपछि पुरुषहरूले नै र स्पेसली प्र्याक्टिसनरहरूले पहिला अलिकति ज्ञानको कमीले रोक्या हो गुरु यो
यो ज्ञानको कमी बुझाइमा कम भयो, बुझाइमा कम भयो।
है।
चुलो चौको गर्नुपर्छ। उनको काम भनेको बिहान उठेर मतलब लिप्ने, पोत्ने, भाँडा धुने र केही चिज आयो भने चाहिँ उहाँलाई नेगेटिभ रूपमा हेर्ने प्रथा त थियो त होइन। अहिले पनि हामीले जे जति बोल्यौँ भने पनि कहीँ न कहीँ त कुनै न कुनै कुनामा त लुकिया छ त्यो निर्मूल हुन अझ समय लाग्छ। त्यसैले त्यहीका निमित्तका लागि नै अहिले जति पनि हाम्रा दिदीबहिनीहरूमा जुन दैविक शक्ति प्राप्त हुन्छ र त्यो शक्तिलाई हजुरले सम्हालेर राखिबक्सेला, त्यो शक्तिलाई असाध्यै माझिबक्सेला, त्यसलाई आफ्ना भित्र भएका चाहिँ त्यो राम्रो इनर्जीलाई चाहिँ असाध्यै हजुरले चाहिँ संरक्षण गरिबक्स्यो भने यो त धर्मयुद्ध हो नि, हामी बिचको पनि त धर्मयुद्ध हो, हामी पुरुष महिला बिचको पनि धर्मयुद्ध हो यो।
हो,
त्यो भएपछि चाहिँ अहिले त हामी पुरुषहरूभन्दा दिदीबहिनीहरूमा चाहिँ बढी शक्ति हामीले पाउँछौँ।
निश्चय पनि गुरु, किनभने हाम्रो पनि अब श्रीमष्टको ग्रुपमा बहिनीहरू हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ सरिता मिश्रज्यू, अरू सबै हाम्रो बहिनीहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि उहाँहरूको एनर्जी, उहाँहरूको साधना, किन उहाँहरूको अब प्रोफेसनली उहाँहरूको अब डिफ्रेन्ट डिफ्रेन्ट एरियामा हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही पिएचडी गर्नुभएको छ, सबै प्रोफेसनल हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसदेखि बाहेकको पनि उहाँहरूको जब हाम्रो चाहिँ यसो कहिले कहिले जमघट हुन्छ, जमघट हुँदाखेरिको एनर्जी भएका मान्छेहरूमा पुरुषहरूभन्दा स्त्री शक्तिमा चाहिँ जागरुक मैले पनि धेरै देखेको छु यो।
हजुर
र फेरि उहाँहरूको आफ्नै कम्युनिटी, उहाँहरूको आफ्नै ग्रुप हुँदो रहेछ। एउटा अर्को चिज चाहिँ के छ भने गुरु, महिलाहरूमा चाहिँ अब त्यो एउटा स्वाभाविक रूपमै रहेछन् कि महिला महिला बिचमा चाहिँ अब दुःख सुख बाँड्ने, यता गर्ने उता हुँदाखेरि त्यो एकअर्कालाई फेरि पुसपुल गरेर माथि ल्याइहाल्छन् क्या।
हजुर अँ हो
अब पुरुषहरूको त सोध्नै नमिल्ने, ए अब त यस्तो अनि तँलाई मात्र थाहा छ त्यो यस्तो भन्ने किसिमको इगो चाहिँ त्यो नाकैमा हुँदो रहेछ क्या त्यो यो प्र्याक्टिसमा पनि होइन।
अँ अँ
यी झाँक्रीहरूमा कस्तो हुन्छ गुरु यो
अनि यो झन् हुन्छ नि झाँक्रीहरूमा, पल्लो गाउँको झाँक्री वल्लो गाउँमा आएर गऱ्यो भने ढ्याङ्ग्रो फुटाइदिने, पिर्कामा टाँसिदिने, अथवा चाहिँ जग्गे छोरी हिँड्ने बनाइदिने हिजो प्रथा थियो।
है?
शिला जगाएर पठाएर उसको त्यो चरेसको थालमा राखेका चामलहरू उ गर्ने, थाल फुटाइदिने, ढ्याङ्ग्रो फुटाउने, मान्छे जहाँ बसे त्यहाँ टाँस्ने, यस्तो प्रविधि हिजो थियो। र यो हामीमा किन भयो त भन्दा हामी आफैमा सर्वसर्वे भन्ने हाम्रो साधकहरूमा त्यो खालको सोच आयो। त्योदेखि बाहिर आउनुपर्छ। हेर्नुहोस् त संसार कस्तो राम्रो छ, हाम्रो आफ्नो भूमि कति राम्रो छ। दैविक शक्ति कोही कसैलाई, जसलाई नाग चरे पनि शक्ति त्यही नै हो, शिव भगवान् परमात्मा चरिबक्से पनि शक्ति त उहाँको नै हो, देवी चरे पनि शक्ति उहाँको नै हो, झाँक्री चरे पनि शक्ति त उहाँको नै, then उहाँको नै हो। भने त हामी त फरक त रहेनछौँ नि, धार त एउटै हो जाने लाइन मात्रै भन्न खोजेको।
छैन। हजुर हजुर
सुन झाँक्रीको साधना गर्दा कहाँ बसेर गर्ने, जल झाँक्रीको साधना गर्दा त्यो जलको भावलाई बुझ्ने र लाटा झाँक्रीमा चाहिँ त्यही भाषालाई बुझ्ने, फरक त्यति मात्र हो, लाइन एउटै हो। हामीले त्यो एकअर्काको भावना, विचार र एकअर्काको शक्तिलाई सम्मान र उहाँले गरेको चाहिँ त्यो त्यागको चाहिँ सम्मान गर्न नजानेको चाहिँ हामीमा हो।
हजुर गुरु, अब यो अलिकति फेरि मलाई मनिराम गुरुको कुरा गर्नु मन लाग्यो होइन।
हजुर
उहाँको बारेमा त अब अघि नै पनि धेरै कुरा गरेँ, अब मैले हजुरकै अगाडि त के धेरै कुरा गर्नु र मलाई धेरै थाहा पनि छैन।
हजुर
तर काठमाडौँमा चाहिँ के सुनिन्थ्यो भने अब उहाँसँग चाहिँ स्पेसली दरबार धेरै खुसी, दरबारले धेरै चिज दिन खोजेको, दरबारले धेरै काठमाडौँमै बस भन्न खोजेको र अलिकति पोखरा अब हजुरको त त्यति बेलाको त यो माथिल्लो ठाउँ भेग त विकटै थियो होला
विकट होइन, विकट अहिले पनि विकट छ।
हो र।
हजुर
अनि त्यो अलिकति सुगम ठाउँमा बस्ने भन्ने किसिमको चाहिँ राजा महेन्द्रको अफरलाई उहाँले एकदम विनम्रतापूर्वक चाहिँ उहाँले लिनु भएन अरे त्यो होइन। अनि अब यो अब अहिले वैश्य युग छ गुरु, अब अहिले चाहिँ मान्छेहरू चाहिँ एकदमै पैसाको लागि जे पनि गर्ने भन्ने छन् होइन।
हजुर हजुर हजुर
अब दुई पुस्ता अगाडि चाहिँ त्यो लेभलका मान्छेहरूको उपस्थिति यही धरतीमा थियो, उहाँले चाहिँ त्यस्तो किन लिनु नभयो होला? र अहिले हजुरलाई त्यस्तो अफर आयो भने हजुर लिनुहुन्छ?
मैले लिँदिनँ, म उहाँहरूको कुन हो, मैले किन लिने? मैले लिएँ भने म उहाँहरूको नेतृत्वमा बसिरहनुपर्छ, उहाँहरूले चलायमान गर्नुपर्छ। मलाई कसैले चलायमान गर्ने, म साधकलाई कसैले चलाउने होइन, कसैको नेतृत्व निगरानीमा बस्ने पनि होइन। हामी सामान्यजममा चाहिँ धरतीको रक्षक, धर्मको रक्षक र रोगीहरूलाई उद्धारका निमित्त नै हाम्रो झाँक्रीहरूको जन्म भएको हो। र हामीले चाहिँ कसरी आफ्नो ट्र्याक छोडेर, बाटो छोडेर अन्त लाग्न सक्छौँ? सक्दैनौँ। अब यसमा लालचका कुरा, जदुमानले जति दिनुहुन्छ हामीले त्यसलाई ग्रहण गर्ने हो। तर के भन्दा हाम्रो भित्र भएका इच्छा चाहना हामीले व्यक्त गरेर थोरै चनका चिजका लागि चाहिँ हामीले अस्तित्वलाई चाहिँ छोड्यौँ भने त त्यो त भोलि माथि सबै माथि नै जानुपर्छ। जाने बाटो चाहिँ सही ढङ्गले जानुपर्छ भनेर सोच्नुपर्छ। त्यसैले चाहिँ हामीले यो सबै कुराहरूले उहाँहरूले चाहिँ हामी त प्राकृतिक शक्तिद्वारा हामी रचित हौँ, हामी प्रकृतिले भएको ठाउँमा हामी बस्ने, यी सबै चिज मेरो लागि होइन, यो कोही कसैले मरेर लाने पनि होइन, होइन। र यति लैयो छ भने पनि त्यसलाई चाहिँ फुकेको धन र भरेको भुसा एउटै हो है।
फुकेको धन,
धन र भरेको भुसा,
फुकेको धन भने चाहिँ
भरेको भुसा दुई चारचोटि तान्यो भने सकियो र अरूबाट चाहिँ मनज्ञ लिएर चाहिँ उनीहरूको नेतृत्वमा चलिरहनु पर्यो भने कसैसँग मैले आफ्ना पेसालाई चाहिँ मर्यादित बनाउन सकिनँ अथवा त्यसलाई व्यावसायिक रूपमा मैले बनाउन कोसिस गरेँ भने त्यसलाई चाहिँ फुकेको धन भन्छ, होइन।
सक्यो।
धन, त्यो फुकेको धन चाहिँ जसरी भरेको भुसा उडेर गयो त्यसरी पनि त्यो धन जान्छ है। अरूलाई त बरु अर्को जन्ममा देख्न पाइन्छ भन्ने छ, तर सामानिजम अर्थात् झाँक्रीमा चाहिँ त्यो तिम्रै युगमा तिमीले प्राप्त गर्छौ, त्यसैले तिमी सही बाटो लाग है, तिमी चाहिँ रक्षक हौ, उद्धारकर्ता हौ, त्यो भूमिका चाहिँ तिमीले निभाउनुपर्छ र त्यो दायरामा तिमी आउनुपर्छ, त्यो नीति नियमलाई तिमीले फलो गर, मान भन्ने छ। त्यसैले अब उहाँले त्यो हिसाबले त्यो चाहिँ टुक्राइ बक्सेको होला जस्तो लाग्छ र हामीले त्यही नीति नियमलाई फलो गर्छौँ र हामीले सकभर उद्धारका लागि सेवामूलक सेवा गऱ्यौँ भने त उहाँहरूले दिनुभएको आशीर्वादले पनि हाम्रो जीवनलाई र आउने पिँढीलाई चाहिँ सुख शान्ति समृद्धि प्राप्त हुन्छ।
है। हजुर। अरू यो गुरु अब जुन झाँक्री विद्या छ नेपाल सामानिजम, यो प्राकृतिक पूजाको जुन विद्या छ होइन, नेपालको चाहिँ कन्टेक्समा मैले अध्ययनमा के देखाएको छु भने धेरै जस्तो सिद्धहस्त गुरुहरू लोक कल्याणको लागि, विश्व कल्याणको लागि पनि साधना गरिरहनु भएको हुन्छ र हाम्रो चाहिँ जुन खाले किसिमको चाहिँ सामरिक महत्त्वको हामीले 250-300 वर्षदेखिको चाहिँ यहाँको चाहिँ युद्धकला हेर्ने हो भने धेरै युद्धकलामा यो विद्याको प्रयोग भएको छ र यो विद्यालाई जगाइरहनु भएको छ र यो विद्याको लागि साधना गरिरहनु भएको छ गुरुहरूले भन्ने किसिमका चाहिँ गोप्य विद्याहरू र त्यो अरूले सोध्न नमिल्ने भएकोहरू कसैले यसलाई सोध्न पनि मिल्दैन होइन।
हजुर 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 हजुर
तर अब हजुर त मेरो अगाडि हुनुहुन्छ, मैले त सोध्ने पाउँछु होला।
हजुर
यस्तो खाले साधनाहरू लोकको लागि र देशको रक्षाको लागि, सामरिक महत्त्वको लागि, सिमानाको रक्षाको लागि पनि अहिले पनि भइरहेको छैन गुरु?
हजुर। अनि त्यो हुन्छ। त्यो किन हुन जरुरी छ भने पहिला हामी आफ्नो घरलाई कसरी रक्षा गर्ने, अर्थात् म झाँक्री हुँ भने मैले मेरो जिउबार, हाम्रो झाँक्री भाषामा जिउबार गर्ने भन्छ यसलाई, दिया रक्षा। पहिला म रक्षा छु कि छैन, मैले आफूलाई सेल्फ डिफेन्सका रूपमा चाहिँ मलाई आफैले आफूलाई बाँध्ने भगवान्को शक्ति अर्थात् दैविक शक्तिद्वारा आफ्नो साधनाद्वारा मैले मलाई बाँधेको छु कि छैन। त्यसपछि घर बाँध्ने, यसलाई चार किल्ला बाँध्ने भन्ने हुन्छ, घरको रखबार पनि भन्ने हुन्छ यसलाई। यसै गरी प्रत्येक साधकहरूले चाहिँ आफ्नो स्थानमा बसेर हाम्रा भूमि, हाम्रा जगतजननी, हाम्रा मातृभूमिलाई कसरी रक्षा गर्ने, त्यो चिजबाट हामी कसरी मुक्त हुन सक्छौँ भन्ने बारेमा चाहिँ हामीले पनि कहिलेकाहीँ होमहरू गर्छौँ। अरू साधकहरूलाई पनि तिमीले अब यो साधना गर न, लोक कल्याणको साधनाहरू गर भनेर हामीले गर्न लगाउँछौँ।
हजुर गुरु, अब मलाई हजुर देखेर मलाई अलिकति सोध्न मन लागेको थियो, मैले ठ्याक्कै अहिले सम्झेँ मैले।
हजुर
अब यो जुन एनर्जीको कुरा हाम्रो समग्र कास्कीका कुराहरू अघि आए होइन, त्यो देवभूमि तपोभूमिका कुरा जुन छन् होइन, जुन निश्चय पनि त्यो, र बागलुङ ढोरपाटनको एरिया जुन एरियाको हामीले कुरा अघि गऱ्यौँ, ढोरपाटनको नाम आउँदाखेरि जहिले पनि के छ भने गुरु, त्यहाँ बेला बेलामा चाहिँ त्यहाँ शिकारको आयोजना गरिन्छ, विदेशबाट शिकारहरू ल्याइन्छ, त्यहाँ नाउर घोरलहरूलाई मारिन्छ होइन।
हजुर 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 हजुर
त्यो न्युजमा पढ्छु, मलाई कस्तो मन दुख्छ क्या जहिले पनि, किनभने अहिलेको संविधानले त हाम्रो सम्पूर्ण जनावरहरूको पनि हक हितको रक्षा गरिरहेको छ, उनीहरूले पनि बाँच्न पाउने अधिकार चाहिँ हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा यसको त्यहाँ उपस्थिति दर उपस्थिति छ यो एनिमल राइट्सको होइन।
हजुर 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 हजुर
अब यसलाई व्यापारको लागि अथवा कुनै कम्पनीको फाइदाको लागि अथवा पर्यटन व्यवस्थापन गर्ने भन्ने जुन विभिन्न खाले कुराहरू छन्, त्यसको लागि चाहिँ विदेशबाट सिकारीहरू बोलाएर त्यो कुनामा कप्ट्यारोमा बस्ने त्यो बिचरा त्यो घोरललाई, त्यो नाउरलाई, त्यो कस्तो राम्रो, कस्तो कत्रो कत्रो आँखा हुन्छन् पिलिक पिलिक होइन, त्यो मारेको फोटो राख्छन् कि गुरु, कस्तो मन दुख्छ कि।
हजुर
अब हामी त यहाँ बसेर म चाहिँ सधैँ म लेख्छु, मैले फेसबुकमा पनि लेख्छु, सबैलाई भन्छु, अब त अब यो कानुन छन्, दिन मिल्दो रहेछ, गराउनु मिल्दो रहेछ होइन।
हजुर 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 हजुर।
तर त्यसको अलिकति त्यो हत्याको श्रृङ्खला चाहिँ अलिक कम गराउनु मिल्दैन गुरु? माया लाग्दैन हजुरलाई त्यहाँ आफ्नो गाउँ छेउको घोरलहरू मार्दाखेरि?
होइन, यस्तो छ। अब हामी कानुनी राज्यमा छौँ। एक उहाँहरूलाई मेरो अनुरोध के हो भने हाम्रो सामानिजममा मात्रै नभइकन अरू धर्ममा पनि नबोल्ने चिज मार्दा 7वटा पाप लाग्छ। यदि हामीले टुनाभेद गरेर कसैलाई मार्यौँ भने मान्छे मार्दा एउटा पाप लाग्ने हो, नबोलेको पशुपक्षी मार्दा चाहिँ 7वटा पाप लाग्छ भन्ने छ होइन। अब हाम्रो चाहना चाहिँ जस्तै यस्ता चिजहरू प्राकृतिक चिजहरूलाई चाहिँ नमास्नु होला, भोलि यो प्राकृतिक रिसाउनु भयो भने यो जसले त्यो खालको समस्या गरेको छ त्यसलाई एउटा फल चाहिँ त उहाँले पाउनुहुन्छ। र हाम्रो आग्रह पनि अथवा हाम्रो साधनामा पनि सबै पशुपक्षी बाँच्नुपर्छ है। जस्तै वन झाँक्री उहाँको रक्षक हो, वन झाँक्री उहाँको रक्षक हो, पशुहरूको रक्षक हो उहाँले।
त्यो वन झाँक्रीलाई भनिदिनु पऱ्यो नि त हजुरले, उहाँहरूको रक्षा गरिदिनु भनेर।
होइन, यस्तो छ। अब यो साधनाको हिसाबले त हामीले भन्ने गर्छौँ, ए हजुर यो प्रकृति बाँच्नु पऱ्यो, सबैभन्दा पहिला पशुपक्षी बाँच्नुपर्छ, रुख बोट बिरुवा बाँच्नुपर्छ, सम्पूर्ण जीवहरू चाहिँ हामी जस्तै प्राणी हो, बाँच्नुपर्छ। तर यो त लोकमा धर्मयुद्ध चलिरहँदा धर्मको अस्तित्वसँगको कुरा छ र फेरि हामी कानुनी राज्यमा छौँ, हामीले कानुनलाई मान्नुपर्छ होइन।
मान्नुपर्छ।
त्यो भएपछि कानुनले दिएका कुरामा चाहिँ अब हामीले चाहिँ आफ्ना हरेक कुराहरू लगाएर अथवा साधना लगाएर कहिलेसम्म चाहिँ गर्ने हो?
होइन, त्यो भने होइन गुरु, तर आवाज त उठाइदिनु पऱ्यो नि। त्यो एउटा कस्तो भने हजुर यहाँ हुनुहुन्छ, हजुरको गाउँको चरा माऱ्यो भने उनीहरूलाई पिर लाग्छ नि त, भने जस्तै हो क्या।
हो नि,
त्यो उहाँको त्यहाँ बस्नुहुने व्यक्तित्वहरू, त्यहाँ अब बागलुङको व्यक्तित्वहरू देशैमा सबभन्दा ठुलो ठाउँमा हुनुहुन्छ, सबैभन्दा चाहिँ प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ होइन।
हो, हजुर,
आफ्नो गाउँठाउँकोमा चाहिँ विदेशीहरूलाई बोलाएर त्यो तिनी त आफ्नै सन्तान जस्तो हो नि होइन।
हो,
म त गएर देखाएको छैन, तर मलाई चाहिँ जहिले पनि मलाई 10-15 वर्षदेखि मलाई त्यो सधैँ त्यो मनले छुन्छ क्या। मलाई जब जब त्यो न्युजमा आउनु थाल्यो नि, यो त धेरै अगाडिदेखि हुने रहेछ यो चिजहरू होइन।
हजुर, हजुर, हो, हो।
अब त्यो जनावरहरूले बालीलालीलाई दुःख दिने यताउति गर्ने चिजहरू भए त ल ठिकै छ, तर कहाँ कुना कप्टेरामा कहाँ कहाँ बस्दा रहेछन्, कति खोजी खोजी गरेर दुनियाँ गरेर मार्दा रहेछन् त्यो। अब त्यो भोलि त त्यो अस्तित्वै लोप हुने पनि जनावर हो नि त्यो।
अब यो हामी मानव चाहिँ सर्वश्रेष्ठ प्राणीका रूपमा हाम्रो उत्पत्ति भयो। हाम्रा झाँक्रीहरूमा पनि त्यो चिजहरू लागु हुन्छ, सबैमा लागु हुन्छ, प्राणीहरूमा लागु हुन्छ। तर यो चाहिँ गर्न हुँदैन र हामीले त हाम्रा साधनहरूमा भनिरहेका हुन्छौँ, ए गुरु यी कुनै पनि चिजहरू चाहिँ प्राणी चिजहरू चाहिँ नष्ट हुनु हुँदैन है, प्रकृतिको सन्तुलन रहँदैन। जति बेला अब हाम्रा दैविक शक्तिद्वारा त्यहाँ रक्षा हुन सकेन भने भोलि त प्रकृति पनि त गुम्न सक्ला, भोलि अस्तित्व पनि त जाला। त्यसैले चाहिँ हाम्रा भूमिमा चाहिँ त्यस्ता खालका चिजहरू हुनु हुँदैन है भनेर हामीले भन्ने गर्छौँ। तर शक्ति हाम्रो होइन, मेरो पनि होइन, म त साधक हुँ। मैले त मेरा गुरुहरूलाई मार्फतै हजुर यति रक्षा गरिबक्सेला भनेर पठाउने एउटा खबरी मात्रै भएँ। त्यो भएर चाहिँ हाम्रो प्रत्येक आश्रममा पनि हामीले ध्यानहरू कर्महरू गर्दा, होमनहरू गर्दा चाहिँ हामीले सबै बोट बिरुवा जीव जन्तुका रक्षाका निमित्त हामीले वन झाँक्रीलाई तपाईँ त चराचुरुङ्गीको राजा, जीवजन्तुको राजा, हाम्रा एरियामा अथवा समग्र देशमा यस्ता खालका घटनाहरू भएको छ भने रक्षा गरिबक्सियोस् है भनेर हामीले त भन्ने मात्रै काम गरिरहेछौँ।
ठिक छ गुरु, त्यसको लागि पनि म धेरै आभार भएँ गुरु। र अझै अलिकति हजुरले हामी सबैको चाहिँ पुकार चाहिँ उहाँलाई भनिदिनु होला। अब हाम्रो कन्ट्याक्ट त भएदेखि हामी पनि भन्थ्यौँ गुरु।
हस्,
अब हामी अलिकति अब कार्यक्रमको अन्तमा आइसक्यौँ। हामी यसको मेन जुन कुराहरू छन्, जस्तो दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, विश्वभरिका दर्शकवृन्द हेर्नु भएको छ, उहाँहरूको धेरै जिज्ञासा छ सामनिजम सम्बन्धी, झाँक्री विद्या सम्बन्धी।
हजुर, हजुर,
उहाँहरूले स्रोत व्यक्ति भेट्न खोजिरहनु भएको हुन्छ।
हजुर,
उहाँहरूले एकदमै भित्रदेखि उहाँको चाहिँ इच्छा चाहना छ गुरुसँग कन्ट्याक्ट हुने। धेरै उहाँले कुरा गर्नुहुन्छ हिमालय सामनिजमको, स्पेसली कृष्ण गुरुको सन्ततिको बारेमा कुरा गर्नुहुन्छ जहिले पनि उहाँले होइन।
हजुर,
आज हामी त्यो मौका पनि पायौँ र हामीले सेयर पनि गरिरहेको छौँ यो।
हजुर,
अहिले सबभन्दा पहिला चाहिँ के छ भने विदेशमा बस्ने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सो हेरिरहँदाखेरि र उहाँको मनमा आएको जिज्ञासा छ, मलाई चाहिँ यस्तो भइरहेछ, यस्तो भयो भने उहाँहरूको आफ्नो पर्टिकुलर प्रब्लमहरू छ नि, त्यो प्रब्लमहरूलाई चाहिँ गुरुलाई भन्न पाएदेखि कसरी मलाई निर्मूल हुन्थ्यो होला भन्ने उहाँहरूको जिज्ञासा छ कि।
हजुर, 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 हजुर।
उहाँहरूलाई चाहिँ एउटा हजुरले एउटा चाहिँ आशिष, एउटा मन्त्र दिइदिउँ न गुरु, इमिडिएटलीको लागि।
ए यो हामीले तै एक त हजुरलाई त्यो खालको समस्याहरू छ भने कृष्ण लामा सर्वप्रथम त हाम्रो आफ्नो आश्रम छ, मणि राम गुरुको नाम र कृष्ण गुरु नाम जोडेर मणिकृष्ण आश्रम आध्यात्मिक ध्यान केन्द्र भन्ने छ। त्यसमा चाहिँ हजुर नजिक हुनुहुन्छ भने यो विद्याद्वारा अथवा यो शक्तिद्वारा सामिनिजम अर्थात् झाँक्री विद्याको बारेमा जानेर प्राप्त गर्नका निमित्त चाहिँ हामीहरूकोमा आउँदा हामीले दिन सक्ने गुणहरू चाहिँ हामीले पक्कै पनि त्यहाँबाट दिन्छौँ, हजुरलाई प्राप्त गरिबक्सने हुनेछ। र सबै पास हुन्छन् भन्ने पनि हुँदैन, होइन, सबैले 100 अङ्क लिन्छु भन्ने पनि हुँदैन। तर साधकहरूमा चाहिँ विचारमा चाहिँ क्लियर भएर आउनु पर्यो। हामी कहाँ आउँदा चाहिँ पैसाको बार्गेनिङ गरेर आउनुभयो भने चाहिँ तपाईँ साधकको होइन, तपाईँले मलाई किन्नुभयो, म किनेको गुरु चाहिँ कहिले पनि म गुरु हुन सक्दिनँ। तर हजुर चाहिँ मनबाट लालच त्यागेर, भित्रका केही नेगेटिभ कुरा त्यागेर हजुर चाहिँ म लालच त्यागेर हामी कहाँ आउनुहुन्छ भने हामीले चाहिँ तपाईँलाई यो सामिनिजमको बारेमा, झाँक्रीको बारेमा यी कति प्रकारका हुन्छन्, कुन कुन विधिद्वारा हामीले आफूलाई सेल्फ डिफेन्स, हामीलाई कसरी रक्षा गर्न सक्छौँ, फ्यामिलीलाई कसरी रक्षा गर्न सक्छौँ र लोक समाज र जनलाई कल्याण कसरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ मेरा पिता हजुरहरूले चाहिँ जे गरिबक्स्या छ मैले त्यो नै गर्छु।
हजुर त्यही त। तर अब कस्तो भने अब यो सामनिजम, यो झाँक्रीलाई चाहिँ अब अहिले एनर्जी हिलरको रूपमा लिइन्छ।
हजुर,
वेस्टर्नहरूले नेपालमा पनि काठमाडौँमा पनि अब एकदमै हिलरहरू हुनुहुन्छ, यो आफ्नो एनर्जीको ऊर्जाबाट चाहिँ शक्तिपात गर्ने, ऊर्जाबाट चाहिँ यसलाई चाहिँ त्यो अगाडिको व्यक्तिलाई चाहिँ उसको समस्या निर्मूल गर्ने भन्ने किसिमका एकदमै ठुलो साइन्टिफिक पनि र आध्यात्मिक पनि यसको चाहिँ प्रमाण छ होइन।
हजुर हजुर
मेरो रिक्वेस्ट के छ भने उहाँहरूलाई चाहिँ त्यसरी एकचोटि हिल गरिदिउँ न, उहाँहरू हेरिरहनु भएको छ विश्वभरिबाट। अब उहाँ नेपाल आउँदाखेरि त हजुरसँग कन्ट्याक्ट हुनुहुन्छ, हजुरसँग अनलाइन पनि उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर ठिक छ।
अहिले त हामी डाइरेक्टमा छौँ नि त, यो एउटा माहौल बनेको छ।
हजुर
अहिले हजुरसँग कुरा गर्दै गर्दाखेरि हजुर जागृत भइसिन्छ। यो जागृत भएको बेलामा चाहिँ यो बेलाको प्रसाद उहाँले पाउनुभयो भने हामीलाई उहाँहरूलाई पनि धेरै धन्य हुन्थ्यो गुरु।
हजुर हजुर ठिक छ। त्यो हाम्रो यो प्राकृतिक मन्त्र ओम श्री गणेशाय नमः, ओम गुरु देउचली बर्चली सकले ढ्याङ्ग्रो बजे डमको डमको उठाए गुराउ गुरु बाचा, अर्थात् उठाउ गुराउ गुरु बाचा, छोरा आफ्ना नराम्रा कुराहरूलाई धेरै टाढा हटाऊ बाघ बगिनी। हाम्रा शरीरमा भएका नेगेटिभ ऊर्जाहरूलाई, अर्थात् हाम्रो भाषामा अब पहिला त मसान वायु ब्रह्मासे भूतप्रेत भन्ने हुन्थ्यो होइन, अहिले त्यो भन्ने अलि अवस्था नरहेर देउचली बर्चली सकले ढ्याङ्ग्रो बजे डमको डमको उठाऊ गुराउ गुरु बाचा छोडा बाना बाघ बगिनी नाग नगिनी, उसका शरीरमा लागेका सबै कुरालाई टिपेर सारा जगतमा लिएर जाऊ बाघ बगिनी। एकाली बाचा दुवाली बाचा तिन तिहाली बाचा श्री गुरु छत्रयोगीनाथको बाचा गोरखनाथ गुरुको बाचा ओम फट छुप।
अनि अब गुरु यो जुन ऊर्जा, यो जुन खाले किसिमको हजुरको शक्ति छ नि, यसलाई चाहिँ कायम राखिरहन अथवा यसलाई पनि तलमाथि हुँदाखेरि झाँक्रीहरूले पनि अर्को झाँक्रीको सहायक लिनुपर्छ कि अशरीर गुरुहरू आएर हजुरलाई सहयोग गर्नुहुन्छ कि हजुरलाई कुनै पनि चिजको चाहिँ समस्याहरू पर्यो अथवा हजुरलाई कुनै पनि झाँक्रीहरूलाई आफ्नो पर्यो भने चाहिँ, जस्तो डक्टर बिरामी भने अर्को डक्टर कहाँ जान्छ नि, डक्टर पनि बिरामी हुन्छ नि त, झाँक्रीहरूले के गर्छन्?
हजुर हजुर हुन्छ हुन्छ। हामीहरू झाँक्री पनि हामी झाँक्रीमै जान्छौँ। कोही डक्टरका मेडिसिनहरूले भेटेन भने त हामी झाँक्रीमै जान्छौँ। हामीले आफ्नो दिशा हेर्छौँ, हामीलाई कुन दिशा जाँदा हामीलाई कुन वर्जित छ, कुन दिशा जाँदा हामीलाई कुन चाहिँ बिमारी हुन सक्ने र कसको घरमा काम गर्दाखेरि हामीलाई अब्जस आउन सक्ने। झाँक्रीहरू त यो चिजको विधि हुन्छ, पद्धतिहरू छन्, त्यो हेरेर जान्छौँ। र हामीले आफैले पनि अरूको लिएपछि त हामीले पनि अरूलाई दिन जान्नुपर्छ।
हजुर
त्यो भयो भने मात्रै बल्ल सन्तुलन, प्रकृतिक सन्तुलन हुन्छ। हामीले लिएको लिए गरिरहने र हामीले पनि आफ्ना जीवनका र आफ्ना समस्याका बारेमा चाहिँ अरू गुरुसँग गएर समाधान गरेनौँ भने त त्यो त फेरि कहिले पनि ठिक हुन सक्दैन। त्यसरी जानुपर्छ।
हजुर गुरु, नि हाम्रो चाहिँ आश्रम चाहिँ ठ्याक्कै पोखरामा कहाँ छ गुरु यो?
मेरो घान्द्रुक, अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुक।
हजुर, घान्द्रुकमै?
हजुर, त्यहाँ हाम्रै मेरो आफ्नै जन्मस्थल हो त्यो।
हजुर
कृष्ण लामा गुरु पनि त्यहीँ जन्मिबक्सेको, अरू गुरुहरू पनि त्यहीँ जन्मिबक्सेको। र त्यहाँ मणिराम गुरुले चाहिँ एकै रातमा मसान जगाएर बिराइबक्सेको छ त्यो जुन बारी खेत खोरिया भन्छौँ हामीले, त्यहाँ कोदो मकै मात्रै हुन्छ, त्यहाँ अरू खेतीहरू त्यति धेरै हुँदैन।
हजुर।
त्यहाँ चाहिँ हाम्रो आश्रम छ। त्यसमा चाहिँ हामीले स्पेसली चाहिँ सामान्यजम झाँक्री विद्याकै बारेमा हामीले त्यहाँ सिकाउँछौँ।
ए, त्यहाँ बसेर पढ्ने विद्यार्थीहरू हुनुहुन्छ? हजुर। नर्मल्ली एउटा बेसिक लेभलको कोर्स गर्न अथवा बेसिक लेभलको चाहिँ सिक्नको लागि चाहिँ कति दिनको टाइम लाग्छ गुरु?
सिक्न त अथाह नै टाइम लाग्छ। हामीलाई विद्यार्थी यो ठ्याक्कै प्रसङ्ग जोडी अस्ति एकजना मलाई कसैले फोन गरिबक्सेको थियो, गुरु मलाई 3 महिनादेखि 6 महिनामा मलाई चाहिँ झाँक्री हुनु छ, सामान्य विद्या सबै प्राप्त गर्नु छ भनेपछि मैले भने म सक्दिनँ, किन भन्दा म आजसम्म साधक छु भने तपाईँलाई मैले आजको आजै झाँक्री बनाउनु चाहिँ मैले सक्दिनँ, 3 महिना छ, यसको 78,000 मन्त्र छ, कमसेकम तपाईँले मसँग 108 मन्त्र त सिक्नु पऱ्यो, अनि त्यसलाई प्र्याक्टिकल थ्योरी गर्न त समय लाग्छ नि होइन। भनेपछि गुरु चार्ज कति लाग्छ भन्नु। अनि मैले भने मलाई किन्न खोजेको मेरो मूल्य छ, झाँक्री विद्यामा पनि त्यति धेरै मूल्य छ र मलाई किन्नै सक्ने, त्यो मनबाट चाहिँ त्यो किन्ने चिज त्यागेर चाहिँ म कहाँ आउनुहोस्, तपाईँको 1 रुपियाँ बिना पनि तपाईँहरूलाई हामीले गर्न सक्छौँ। किन भन्दा तपाईँको मन खुसी भएर हामीले त अझ नियममा त चेला चेलीहरूले चाहिँ सिकेर पहिलो कमाइ चाहिँ गुरुलाई दिने हो,
ए हजुर।
उनीसँग पहिले लिएर गर्ने चाहिँ होइन। अहिले चाहिँ के भयो भन्दा समय त्यस्तो भएर आयो, जसलाई हामीले अनलाइन पढाउँदा हामीले लिने गऱ्यौँ, सशुल्क त लिने गऱ्यौँ। त्यो किन त्यसो भन्दा गुरु सेवाको रूपमा लिने गऱ्यौँ, तर त्यसको चाहिँ यतिबाट यतिमा मैले गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
भनेपछि मतलब एउटा कन्टिन्यू प्रोसेस हो, सिक्दै गयो भने सिक्दै सिक्दै गइन्छ।
सकिन्छ, लगभग लाग्छ 1.5-2 वर्ष त लाग्छ, पर्फेक्टली लाग्छ।
हजुर
तर अझै सबै सिक्नलाई त धेरै समय नै लाग्छ, यसको आफ्नै भवसागर छ।
अथाह सागर छ। सुन झाँक्री साधना गरिसकेपछि फेरि जल झाँक्रीको बारेमा फेरि उहाँको छुट्टै नेम छ, नीति छ, आहा त्यो पनि सिक्न पाए हुन्थ्यो। फेरि त्यसपछि ओलीका बारेमा हामी असिना पानी रोक्ने, तर्काउने, आहा यो पनि सिक्न पाए हुन्थ्यो। यसमा फेरि हाम्रो मोहनी अर्थात् मोहनीहरू बत्तीसै मोहनीहरू हुन्छ, आहा कसैको घर बिग्रिएको छैन मिलाउनु पर्छ, त्यो पनि सिक्नुपर्ने हुन्छ। घरबार कसरी गर्ने, रक्षा कसरी गराउने भन्दा यो विधि सिक्न त थोरै टाइम चाहिँ लाग्छ।
झाँक्रीहरूले चाहिँ अर्काको बिगार गर्नको लागि काम गर्नुहुन्छ गर्नुहुन्न? कसैलाई यस्तो गर्नु, कसैलाई उस्तो गर्नु, यो गर्ने भन्ने किसिमको चाहिँ गर्नुहुन्छ गर्नुहुन्न
अनि त्यो विधि हुन्छ सबैमा, बिगार्ने विधि पनि हुन्छ, नहुने चाहिँ होइन। तर हामीलाई के छुट छैन भने पैसाको लागि कसैका घर बिगार्ने, कसैलाई टुनामुना गर्ने हामीलाई अधिकार छैन। किन अधिकार छैन भने ज्योतिषहरूको भन्दा, जैसी ज्योतिषहरूको भन्दा झाँक्रीहरूको मरण अलिक गतिलो हुँदैन। अनि उहाँ के अरे उहाँ लामाहरूको भन्दा अझ ज्योतिषहरूको चाहिँ थोरै थोरै दर्दनाक हुन्छ भन्ने छ हाम्रो नियममा।
है?
त्यसैले चाहिँ हामी आफू मर्ने बेलामा चाहिँ सम्मानका साथ मर्नुपर्छ है, जाने पनि त्यही लोकमा जाने बेलामा चाहिँ तिमी यो गल्ती गरेर आयो भनेर जानु हुँदैन। त्यसैले चाहिँ सामिनिजम अर्थात् झाँक्री के को हो त भन्दा धरतीको रक्षक हो र गरिबको उद्धारकर्ता हो र पीडितलाई पनि रक्षा गर्नु पर्यो। हाम्रा धर्मलाई, सनातनी धर्मलाई पनि रक्षाको निमित्त उनको जन्म भएको। तर यसलाई हामीले कता लगेर मोड्यौँ त भन्दा ठ्याक्कै कहिलेकाहीँ अफ बाटो चाहिँ मोडिएको चाहिँ कहीँ भेटियो।
हजुर
त्यसैले चाहिँ त्यो बाटो नलागिकन सिक्नका लागि हो भने तपाईँहरू एकदम मनबाटै खुलेर मैले यसलाई चाहिँ यो गुरु तत्त्वको बारेमा, झाँक्री तत्त्वको बारेमा बुझ्छु भनेर पर्सनल नै आउनुभयो भने अझै सहज चाहिँ अनलाइनभन्दा अझै पर्सनल बस्दाखेरिको जुन प्राप्त हुन्छ त्यो त अनलाइनबाट कमै हुन्छ।
हजुर। तर अब हजुरको काठमाडौँ भिजिट त अलिक छोटो छोटो हुने रहेछ, पोखरामै गएर गर्दाखेरि त टाइम लाग्ने भयो नि त।
हजुर हजुर
के अरू अरू माध्यम छ गुरु के काठमाडौँमा यति दिन बस्ने हजुरको भन्ने जस्तो हुँदाखेरिको अवस्थामा त अब हाम्रो दर्शकवृन्दले मलाई नै सोध्नुहुन्छ, हजुरलाई म डाइरेक्ट कन्ट्याक्ट त गरिदिइहाल्छु म होइन, त्यो कस्तो हुन्छ गुरु यो?
हजुर। उहाँहरूले कस्तो खालको तत्त्व सिक्न खोज्नु भएको त्यहाँ भर पर्छ। एक घन्टा मात्रै जस्तो नेगेटिभ ऊर्जालाई फ्याँक्नलाई त गजो गला घन्टामाला गजो ढ्याङ्ग्रो समातेर उहाँलाई ध्यान राखेर उहाँहरूलाई विधि गरेर अथवा त्यो रागद्वारा अर्थात् ओखाद्वारा पनि गइहाल्छ। उहाँ होइन म चाहिँ योद्वारा चाहिँ मैले यसलाई नै अँगाल्ने हो, स्वीकार गर्ने हो भने त्यो चाहिँ टाइम लाग्छ। अनलाइनबाट सिक्ने र पछि चाहिँ गुरु तत्त्वको यसको लेभलमा चाहिँ खली खाने जस्ता विद्याहरू, गुरुसँग बाचा खाने कुराहरू, अनि झाँक्री चाहिँ ढ्याङ्ग्रोको ताल सिक्ने कुराहरू र त्यो ओखामा चाहिँ झाँक्री चरेकोलाई चाहिँ जुन जो झाँक्रीको ओखा गाउँदाखेरि झाँक्री चरेकोलाई चाहिँ टाढै भयो भने कम्पाउन्ड आउँछ।
ए
अनि अब त्यो चाहिँ नेगेटिभ ऊर्जा जस्तो हामीले भन्न खोजेको चाहिँ कसैलाई चाहिँ त्यो नेगेटिभ ऊर्जा चरिरहेछ भने अर्को चाहिँ नौबहिनी ओखा गाउँदाखेरि चाहिँ नाच्ने टाइपको हुन्छ। यो त टाइम लाग्छ सिक्न। त्यसैले चाहिँ थोरै सिकेर आफूलाई सेल्फ डिफेन्स हो भने त सहज पनि छ, अनलाइनबाटै सिक्ने, धेरै विद्याहरू अनलाइनबाट सिक्ने। अहिले त सजिलो भयो नि, अनलाइनमा बस्ने, गुरु उता हुनुहुन्छ, दर्शन देख्न पाइहालिन्छ, गुरुले भनिदिएको कुरा ग्रहण गरिरहनु। तर लास्टमा चाहिँ सिद्धि प्राप्त गर्नका निमित्त त गुरुचरण चाहिँ चाहिन्छ।
हजुर गुरु, आजको एकदमै बिहानको सत्सङ्ग एकदमै रमाइलो भयो, टाइम दिनुभयो हजुरले, हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर
जुन अभियानमा हजुर बसिन्छ देशको र चाहिँ सामरिक महत्त्वको र सामरिक सुरक्षाको लागि हजुर लागिरहनु भएको छ, पीडितहरूको उद्धारको लागि लागिरहनु भएको छ, सबैलाई सुख शान्तिको लागि कामना गरिरहनु भएको छ, त्यो एकदमै म त्यसको चाहिँ म हृदयदेखि नै त्यसको लागि शुभकामना र म एकदमै त्यसको प्रार्थना गर्छु त्यो सक्सेस होस् घरको गुरु भनेर। आगामी दिनमा पनि गुरुको गुरु वचनको लागि म फेरि पनि यहाँ अगाडि मेरो आदरणीय कृष्ण गुरुलाई नै सम्झेर म हजुरलाई फेरि पनि बोलाउँछु।
हस्।
यहाँ आएर समय दिनुभयो, धेरै धेरै धन्यवाद गुरु।
हजुरलाई पनि मलाई यो मेरो आफ्नो केही भनाइहरू र मेरो आश्रम र मेरा पिता पुर्खाका बारेमा र झाँक्रीका बारेमा, सामनिजमको बारेमा केही राख्ने जुन यो अवसर प्राप्त भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण हाम्रो यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई सबै भवन्तु सुखिन, सबैको जीवन चाहिँ सुख शान्ति समृद्धि प्राप्त होस् म कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।